सबैजनालाई नमस्कार। आजको यो लिङ्क चाहिँ मैले सबै क्लासको स्टुडेन्टहरूलाई दिएको थिएँ। मेरो अडियो सुनिराख्नु भएको छ है मजाले नै?
सुन्नेछ सर, सुन्नेछ।
ए, अब यस्तो भयो, हाम्रो क्लास पनि लगभग अन्तिम अन्तिमतिर आयो। मैले तपाईँलाई कति धेरै कुराहरू सिक्न पाएको पनि छैन, अनि तपाईँहरूलाई पनि कति कुरा सिक्न रहर होला। त्यही भएर चाहिँ आज सबैको फिडब्याक अनि केही नआएको कुरा छ भने पनि सोध्नुहोस् भनेर चाहिँ मैले लगभग यो क्लास चाहिँ सबैलाई 6 देखि 7, 7 देखि 8 सबै टाइमको लागि दिएको छु। लगभग हामी 2 घन्टा नै बस्छौँ होला आज। अब यदि भ्याउनु भयो भने त 2 घन्टा नै बस्दा भयो, नभए रेकर्डेड भिडियो पनि म हालिदिइहाल्छु, हेर्न सक्नुहुन्छ। के छ तपाईँहरूले सिक्न खोजेको कुरा अहिलेसम्म पुरा भएको छ कि छैन? के सिक्न खोज्नु भएको आज सबैजनाले भन्नु पर्यो। मेन चाहिँ अब तपाईँहरूले यो कोर्स के को लागि सिक्न खोज्नु भएको थियो, अब के हो तपाईँहरूको काम अनि कस्तो डिजाइन चाहिने हो, त्यो कुरा सिक्नु भएको छ कि छैन? किनकि अब इन्ड हुन लाग्यो, इन्ड भइसके पछाडि फेरि तपाईँहरूलाई रिग्रेट हुनसक्छ। त्यही भएर अहिले तपाईँहरू सबै कुरा भन्नुभयो भने चाहिँ मैले समय भ्याएँ, क्लासमै सबै पढाउन बुझाउन भ्याएँ भने ठिकै छ। यदि सकिनँ भने पनि मैले त्यही कुराको चाहिँ स्पेसल रेकर्डेड भिडियोहरू पनि तपाईँहरूलाई मैले प्रोभाइड गरिदिन सक्छु नि त।
आज विवाहको कार्ड डिजाइन गर्न सिकाउनु सर।
विवाह कार्ड हुन्छ, यो टपिक पनि मैले लेख्न चाहिँ लेखिराखेँ। अरू अरू साथीहरूको कुराहरू पनि सुनौँ न। के छ अहिलेसम्म के कन्फ्युजन वा के सिक्न चाहेको कुरा यस्तो भन्ने?
फोटो फ्रेम
साह्रै खरो अडियो आयो त हौ। फोटो फ्रेमहरू। ल ठिक छ, यो कुरा पनि मैले टिपिराखेँ। अरू?
फ्लेक्स पनि।
हजुर, के भन्नुभयो?
फ्लेक्स।
हजुर, फ्लेक्स भयो। अरू साथीहरूले पनि नलजाइकन भन्दा हुन्छ है, केही आउँदैन भने पनि बाहिरले मलाई कमजोर पो सोच्ने हो कि त्यस्तो सोच्नु भएन। अब यो सिप भनेको तपाईँसँग भइसके पछाडि त जिन्दगीभरि तपाईँलाई नै काम लाग्ने कुरा हो। अरू केही कुराहरू? लगभग हामी 8 जना छौँ, 8 जनाबाट मिनिमम पनि 8वटा कुरा आउनुपर्ने, भर्खर 3वटा पोइन्ट चाहिँ भयो।
एउटा चाहिँ त्यो सर के हेलो।
हजुर, सुनिरहेछु, भन्नुहोस् न।
त्यो एउटा त्यसको पनि पछि हुन्छ नि रेकर्डेड भिडियो त्यो हालिदिनु होला। कुनै कुरा होइन गर्दा गर्दै गयो होइन।
हजुर।
अब फेरि त्यसलाई डिलिट कसरी गर्ने अथवा ब्याक कसरी जाने होइन।
हजुर।
मेन त्यो कुरा के अब हुन्छ नि कुनै बेला जाँदा जाँदै अब मिस्टेकले कुनै कुरा अब नल्याउँदा पनि आइहाल्छ होइन।
हजुर।
अथवा मानव कुनै गर्यो फेरि मिस्टेक भयो, फेरि त्यसलाई डिलिट गर्ने अथवा ब्याक अथवा फेरि त्यही कसरी ल्याउने होइन त्योहरू।
ए हुन्छ, त्यो पनि मैले लेखिराखेँ। अरू साथीहरूको कुरा?
मेरो चाहिँ एउटा सरलाई के एउटा रिक्वेस्ट गरेँ भने, जुन मैले हिजो पनि अस्ति पनि मैले भनेको थिएँ, जस्तो कि पछाडिपट्टि एउटा फोटोमाथि एउटा ब्याकग्राउन्ड राखेर त्यसलाई कसरी गर्ने, धेरै भास्टमा चाहिँ परेन, नर्मल्ली मात्रै। त्यो पनि एउटा कोर्स जस्तै अब डिटेलमा गरेर त्यो जुन अब त्यो इरेज गरेर त्यो प्रोफेसनल नभइकन चाहिँ मोटामोटी एउटा पछाडिपट्टि ब्याकग्राउन्ड राखेर आफ्नो फोटो राखेर गर्न सक्यो भने प्र्याक्टिसले आफू गर्न सकिन्छ। त्यो कुरोलाई पनि सरले एउटा चाहिँ सम्बोधन गरिदिनु होला।
ए हुन्छ, मैले तपाईँको कुरा पनि लेखिराखेँ। अरू सबैजनाको कुरा सुनौँ न। आज मेन चाहिँ मैले फिडब्याकै सुनौँ, सबैजनाको कुरा सुनौँ भनेर हो।
अनि सरले जुन पठाउनु भएको भिडियोहरू जति पनि छ नि अहिले क्लास लिनुभएको, त्यो पनि हुन त पठाइराख्नु भएको छ होइन।
हजुर।
सबै चिज हामीले त्यो हेर्न पाइयो भनेदेखि चाहिँ अब सरलाई पनि सोधेर दुःख दिइराख्नुपर्ने अवस्था पनि हुँदैन। हामीले सर त्यो हेरेर ए यस्तो रहेछ नि भन्नु पनि सकिन्थ्यो कि भन्ने एउटा रिक्वेस्ट पनि सर।
ए हुन्छ, त्यो पनि मैले लेखिराखेँ।
अनि अरू केही कुराहरू?
सर, मेरो कुरा सुन्नुभएको छ?
हजुर, सुनिरहेछु सर, भन्नुहोस् न।
ओके। अहिले जमाना डिजिटल प्लस एआईको जमाना पनि आएको हुनाले अलिअलि केही कुराहरू एआईबाट पनि लिन सकिन्छ भन्ने बुझेको छु।
हजुर
तर हामीले यो सेक्टरको मान्छेले, हामीहरूले भनौँ न, एआईलाई अलिकति मोनिटाइज गर्न सक्ने केही क्षमता दिन सक्ने केही छ अलि त क्लासहरू त्यस्तो सानो?
हजुर। ए हुन्छ, मैले त्यो कुरा पनि लेखिरहेको। जे होस् तपाईँको कुरा अनुसार एआईले चाहिँ हाम्रो काममा हेल्प गर्नु पर्यो, जस ग्राफिक डिजाइनमा हेल्प गर्नु पर्यो होइन त?
त्यस्तो छ भने त्योभन्दा छिटो हुन्थ्यो काम। काम गर्दा छिटो मलाई ल 5 मिनटमा एउटा सामान, एउटा डिजाइन चाहियो भन्ने मान्छेहरूको लागि सठिक प्रम्प्ट दिएर सठिक डिजाइन निकाल्न सक्ने कुनै त्यस्तो खालको कुनै केही भयो भने मलाई, हामीलाई अलिकति सहज पनि हुने थियो।
हजुर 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 हो। ए हुन्छ, त्यसो भए आज सबैजनाले मनमा के के कुरा छ सोच्दै गर्नु पर्यो। त्यतिन्जेलसम्म म अलिकति सरले भनेको कुरा अलिकति इन्ट्रेस्टिङ पनि भयो। यो एआईको चाहिँ अहिलेसम्म हामीले यसलाई केही छोएको पनि छैनौँ। आज बेसिक अलिकति केही अब हाम्रो ग्राफिक डिजाइनमा काम लाग्ने कुराहरू चाहिँ जस्तै एआई भनेकै मेन भनेको हामीले त्यसलाई प्रम्प्ट कसरी दिन्छौँ, के लेखेर त्यसलाई हामीले अब कमान्ड दिन्छौँ, त्यसमा भर पर्ने हो। त्यो कुनै ठुलो कुरा चाहिँ होइन, तर त्यो शब्द हामीलाई आएन भने चाहिँ हामीले साह्रै नै दुःख पाउँछौँ। जस्तै म आफैले केही कमान्डहरू चाहिँ जस्तै कहिलेकाहीँ गरिरहेको हुन्छु। जस्तै एउटा कमान्ड भनेको चाहिँ हामीले कहिलेकाहीँ अब जिपिटीदेखि फोटोहरू हाल्नुपर्ने हुन्छ, फोटोहरू केही बनाउनु पर्ने हुन्छ, वा एकछिनको लागि मानिलिउँ हामीले चाहिँ एउटा पासपोर्ट साइज फोटो बनाउनु पर्यो, हामीसँग टाइम छैन, इमर्जेन्सी छ। अब त्यो बेलामा के हुन्छ भने हामीले जिपिटीमा त्यो फोटो दिन्छौँ वा नर्मल तरिकाले मेक पासपोर्ट साइज फोटो के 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 भनेर एउटा कमान्ड दिन्छौँ। तर मेन जिपिटीको प्रब्लम भनेको चाहिँ इमेज चाहिँ फेसियल स्ट्रक्चर चाहिँ अनुहारको बनावट चाहिँ टोटली नै चेन्ज हुन्छ। त्यही भएर जहिले पनि हामीले जस्तै फोटोको जे काम पनि जिपिटीबाट गराउँदैछौँ भने चाहिँ हामीले के लेख्नु पर्यो भने प्रिजर्भ 100% फेसियल स्ट्रक्चर भनेर यति कुरा चाहिँ हामीले लेख्नु पर्यो। यति लेखिसके पछाडि चाहिँ हामीले दिएको इमेज चाहिँ फोटो चाहिँ त्यो अनुहार चाहिँ त्यस्तो चेन्ज हुँदैन। जस्तै म तपाईँलाई एउटा यसको एउटा कुनै उदाहरण म गरेर देखाइदिन्छु। जस्तै मानिलिउँ यो एउटा इमेज भयो। अब यसलाई चाहिँ मैले जिपिटीमा के गर्छु भने जस्तै एउटा उदाहरणको लागि मैले यो पढाउँदैसम्म फेरि म तपाईँहरूलाई नै केही सोध्छु, त्यो मनमा चाहिँ राखिराख्नु है, यो चाहिँ म यसलाई भन्छु भनेर। किनकि मेरो मेन सोच भनेको चाहिँ अब टाइम भ्याइँदैन जस्तो लागिरहेछ, अब कति दुई चार दिन कति दिन बाँकी छ, अब त्यत्तिकै हाफ नलेजमा छुट्नुभन्दा बरु तपाईँहरूले जे जे कुरा भन्नुहुन्छ भ्याएँ भने म क्लासमै पढाउँछु, भ्याइनँ भने पनि त्यही त्यही टपिक मैले सबै लेखेर अहिले राखिरहेको छु, त्यसमा मैले जति जानेको छु त्यो कुराहरूको चाहिँ म बरु भिडियो बनाएर चाहिँ दिन्छु। जस्तै मैले यहाँनिर चाहिँ एउटा पर्सनको फोटो हालेँ। जस्तै एकछिनको लागि मैले के लेखेँ भने change dress and make best background, change background भनेर पनि लेख्थेँ। अब सँगै मैले अर्को साइडमा पनि त्यही इमेज पेस्ट गरेको छु। यहाँ मैले जे लेखेको थिएँ त्यही कुरा चाहिँ म यहाँ लेख्छु, तर मैले यसमा चाहिँ फरक, मैले अघि तपाईँहरूलाई भनेको कुरा चाहिँ यसमा चाहिँ मैले के भनेको छु भने प्रिजर्भ 100% फेसियल स्ट्रक्चर। अनि फेरि यो जिपिटीको कुरा चाहिँ के हुन्छ भने सबैकोमा एउटै नहुन सक्छ। जस्तै मैले यसरी गरेको छु, अर्कोकोमा अर्को के भइदिन सक्छ, सेम एउटै रिजल्ट आउँछ भन्ने हुँदैन, किनकि फोटोसपमा पो फिक्स हुन्छ, यति भ्यालु हाल्यो भने यति हुन्छ भन्ने कुरा हुन्छ। अब जिपिटी भनेको चाहिँ हाम्रो अगाडिको च्याट हिस्ट्रीको आधारमा अनि हामीले के के चलाउँछौँ त्यो सबै कुराहरू उनीहरूले हेरिरहेका हुन्छन्, त्यो आधारमा उसले रिजल्ट दिने हो। जस्तै मैले भन्न खोजेको, मैले यो फोटो हालेँ, मैले के लेखेँ भने change dress and make best background, change background भन्ने। अब जस्तै मेरोमा चाहिँ ओहो यसमा फेरि लिमिट लागेछ, यही बेला चाहिँ लिमिट लागेछ हेत्तेरिका। जस्तै मैले भन्न खोजेको मेरोमा जे रिजल्ट आउँछ तपाईँकोमा चाहिँ त्यही रिजल्ट चाहिँ नआउन सक्छ, तर केही केही कमान्डहरू चाहिँ तपाईँको हेल्प गर्छ भन्न खोजेको। जस्तै यहाँनिर मैले प्रिजर्भ 100% फेसियल स्ट्रक्चर भने तपाईँले हरेक डिजाइन बनाउँदाखेरि चाहिँ कहिलेकाहीँ जस्तै एउटा कुनै फोटो हुन्छ, त्यसमा चाहिँ पासपोर्ट साइजको फोटो छ, त्यसमा तपाईँलाई जस्तै कोटहरू केही हाल्न मन लाग्यो, तपाईँ अगाडिको भाग जसरी सुकै लेख्नुहोस्, तर मेन कुरा भनेको चाहिँ अनुहार चाहिँ जस्ताको त्यस्तै हुनुपर्ने हुन्छ। त्यही भएर चाहिँ जस्तै हामीले यसमा मैले के लेखेँ भने प्रिजर्भ 100% फेसियल स्ट्रक्चर भने यसरी मैले यति कुरा लेखिदिइसके पछाडि चाहिँ तपाईँको अनुहार चाहिँ चेन्ज हुँदैन।
सर।
हजुर।
यहाँनिर त्यो अङ्ग्रेजीमा लेखेको कुरालाई नेपालीमा लेखेर भनेपछि बुझ्छ बुझ्दैन उसले?
बुझ्छ, नेपाली पनि बुझ्छ, तर कुनै कुनै कुराहरू चाहिँ इङ्ग्लिसमै लेखेको राम्रो। जस्तै
नेपालीमा लेखेर पनि बुझ्छ बुझ्न होला होइन? नेपालीमा के लेख्दा ठिक होला त?
बुझ्छ बुझ्छ।
नेपालीमा के लेख्दा ठिक होला?
जस्तै तपाईँले यति भाग चाहिँ इङ्ग्लिसमै लेखिदिनु पर्यो, जुन मैले प्रिजर्भ 100% फेसियल स्ट्रक्चर लेखेको छु होइन।
हजुर।
अब यसमा चाहिँ अब लुगाको बनावट चेन्ज गर्ने, ब्याकग्राउन्ड चेन्ज गरिदिने, आफ्नै तरिकाले जसरी लेखे पनि हुन्छ, किनकि उसलाई त अलिकति हामीले आधार मात्रै दिने हो नि त।
अनि त्यो क्यालेन्डर हालिदिने गरे, अनि ह्याप्पी मम्मी लेखिदिने गरे फेरि।
सर एउटा कुरा छ। Hello sir.
हजुर हजुर।
एउटा कुरा क्या सर, मलाई नि यो बेस्ट यो जुन छ नि सर, यो फोटोहरूको लागि ब्याकग्राउन्ड चेन्जहरू छ नि सर, ब्याकग्राउन्ड चेक अनि टचअपहरू हुन्छ नि, तर त्यसको एउटा कुनै राम्रो खाले एउटा सफ्टवेयर छैन सर, एप्लिकेसन, मोबाइल एप्लिकेसन।
हजुर हजुर हजुर।
अब यो फोटोसपबाट त गर्न टाइम लाग्ने हो कि डाइरेक्ट त हुन्छ नि सिस्टममा क्या, एप्लिकेसनमै, त्यो छैन सर? ब्याकग्राउन्ड रिमुभर जस्तै क्या।
त्यो ब्याकग्राउन्ड रिमुभरको लागि अनलाइन चाहिँ एउटा वेबसाइट छ, ब्याकग्राउन्ड बिजी समथिङ भन्ने पख्नु है, तर त्यसले पनि त्यसले क्वालिटी चाहिँ तपाईँको अलिकति कम चाहिँ आउँछ।
त्यसमा क्वालिटी कम आउँछ क्या सर, त्यसमा क्वालिटी कम आउँछ। त्यो कुनै एउटा त्यो खाले छैन सर इफेक्टिभ सफ्टवेयर त्यसको लागि चाहिँ हेर्नु छ भनेर।
जस्तै ठिक तपाईँको कुरालाई मैले थोरै जिपिटीमै जोडिदिएँ। जस्तै तपाईँले जिपिटीको सहायताले पनि जस्तै गर्न चाहिँ सक्नुहुन्छ। जस्तै अलिकति एउटा म इक्जाम्पल लिन्छु, मेरो अझै फेरि यो लिमिट लागेछ कि म हेर्दैछु। जस्तै जिपिटीबाट चाहिँ हामीले अब पिएनजी वा ब्याकग्राउन्ड रिमुभको कुरामा चाहिँ नर्मली रिमुभ ब्याकग्राउन्ड भन्यौँ भने त्यत्तिकै सेतो पारिदिन्छ वा तपाईँको पिएनजी जस्तो देखिन्छ, त्यो रियल पिएनजी हुँदैन। जस्तै हामीले चाहिँ एक दुईवटा शब्द चाहिँ त्यो बेलामा हाल्नु पर्यो, जस्तै रिमुभ ब्याकग्राउन्ड, यो त नर्मल कुरा भइहाल्यो। अनि यसमा मैले अलिकति कुरा चाहिँ के थप्थेँ भने output must be fully transparent, यो मेन चाहिँ यति शब्द हो, अल्फा एचडी पिएनजी। जस्तै यहाँनिर चाहिँ मेन काम लाग्ने शब्द भनेको चाहिँ के हो भने फुल्ली ट्रान्सपरेन्ट अनि अल्फा, यति शब्द चाहिँ इम्पोर्टेन्ट हो। जस्तै हामीले कहिलेकाहीँ जिपिटीबाट चाहिँ तपाईँको कुनै पिएनजी बनाउन सक्छौँ। जस्तै कहिलेकाहीँ चाहिँ गुगलमा पनि सोचे जस्तो रिजल्ट चाहिँ भेटिँदैन, एक थोक हामीले सर्च गरिरहेको हुन्छौँ तर अर्को थोक आइदिन्छ। जस्तै तपाईँलाई म एउटा लाइभ इक्जाम्पलै देखाइदिन्छु। जस्तै हामीले मानिलिउँ म भनेर चाहिँ खोज्यौँ भने यसरी चाहिँ तपाईँको किन यसरी भूतको इमेज पनि आइदिन्छ, किनभने यो मम नाम गरेको जापानमा भूत पनि रहेछ। त्यही भएर चाहिँ जस्तै अब अर्को एउटा इक्जाम्पल एकदम फनी इक्जाम्पल छ। जस्तै कुशे औँसीको दिन हामीलाई कुशको पिएनजी चाहियो। अब तपाईँले हेर्न सक्नुहुन्छ, जस्तै मैले कुश पिएनजी लेखेर सर्च गरेँ, यो चाहिँ कुशे औँसीको दिनको लागि भनेर। अब तपाईँले कुश भनेर खोज्दाखेरि यस्तो खाले कुश आइदिन्छ है। अब यस्तो केसमा चाहिँ हामीले खोजेको अर्को कुश हो, तर यहाँ चाहिँ अर्कै खाले कुश देखाइदिइरहेको छ सबैतिर। अब त्यो बेलामा चाहिँ हामीले त्यो चिजलाई चाहिँ जिपिटीबाट बनाउँदाखेरि चाहिँ एकदम बेस्ट हुन्छ। अब त्यो बेला पनि हामीले पिएनजीहरू बनाउनु पर्ने हुन्छ। अनि पिएनजी बनाउँदाखेरि चाहिँ मेन जिपिटीको प्रब्लम भनेको चाहिँ हामीलाई चाहिँ राम्रो खाले पिएनजी नै दिँदैन, पछाडि ब्याकग्राउन्ड चाहिँ पिएनजी नै हुँदैन। त्यो बेलामा चाहिँ इम्पोर्टेन्ट कुरा भनेको चाहिँ मैले अघि पनि भने यो शब्द फुल्ली ट्रान्सपरेन्ट अल्फा, यति शब्द चाहिँ तपाईँले ठ्याक्क सम्झेर राख्नुभयो भने चाहिँ अब यसलाई अलिकति तलमाथि मैले जस्तो लेखेको छु त्यस्तै लेख्नु त पर्दैन, तर इम्पोर्टेन्ट शब्द भनेको चाहिँ यो तिनवटा हो। यो तिनवटाले चाहिँ तपाईँले ठ्याक्कसँगले गर्न सक्नुहुन्छ। अनि अझै अब मान्छेको अनुहार छ त्यो चिजमा भने त जस्तै मैले तपाईँलाई अगाडि पनि भने प्रिजर्भ 100% फेसियल स्ट्रक्चर, जस्तै तपाईँले यिनीहरू पनि निहालेर हेर्नुभयो भने यो अनुहार र यो अनुहार अलिकति केही हदसम्म चेन्ज हुन्छ। यदि तपाईँले प्रिजर्भ 100% फेसियल स्ट्रक्चर भनेको भए चाहिँ त्यो कुरा टोटली नै मेन्टेन हुन्थ्यो। जस्तै यहाँनिर टोटली यो पिएनजीमा डाउनलोड भयो। जस्तै यसलाई मैले यही फोटोलाई चाहिँ मेक पिएनजी भनेको भए चाहिँ यसरी टोटली ब्याकग्राउन्ड हटाएर चाहिँ पिएनजी चाहिँ बनाउँदैन थियो। अब जस्तै अहिले मैले दिएकै दुईवटा कमान्डहरू, जस्तै तपाईँहरूले अघि सरले पनि मलाई मनोकामनाको जस्तो फोटो बनाउन भन्नुभएको थियो, त्यसमा पनि अब यही कुराले 100% काम गर्छ भन्ने त हुँदैन, तर इन केस अफ इमर्जेन्सी तपाईँले टेस्टको लागि चाहिँ एकचोटि आफैले पनि ट्राई गर्न सक्नुहुन्छ। जस्तै अहिले मैले सिकाएको दुईवटा कुराहरू, जस्तै एउटा भनेको प्रिजर्भ 100% फेसियल स्ट्रक्चर भनेर मैले हान्ने, अनि अर्को कमान्ड भनेको चाहिँ output must be fully transparent HD PNG भनेर हाल्ने। त्यसो हुँदाखेरि जस्तै दुईजना व्यक्तिले यसरी फोटो खिचेको हुन्छ, त्यसलाई चाहिँ मैले ब्याकग्राउन्ड रिमुभ पनि गर्न सकेँ अनि त्यो टोटली ट्रान्सपरेन्ट पनि भयो। एकचोटि यसरी पनि ट्राई गर्न सक्नुहुन्छ। तर यो भनेको चाहिँ सबै इमर्जेन्सीवाला कुरा मात्रै भए, घुमिफिरी फोटोसप जस्तो भरपर्दो चाहिँ फेरि अरू चाहिँ हुँदैन। ठिक छ, म एउटा क्लासमा अलिकति एआईको बारेमा अझै तपाईँहरूलाई चाहिँ अब के लेखेर चाहिँ यस्तो पिएनजीहरू ल्याउने त्यसको बारेमा पनि अझै मजाले भनिदिन्छु। अहिले अझै अरू केही कुराहरू छ तपाईँले बुझ्न खोज्नुभएको, म सबै कुरा टिपट गरिरहेको छु कि, त्यही भएर अहिले भन्नुभयो भने मैले पनि अलिअलि प्रिपेयर हुनु पऱ्यो, किनकि मैले बुझ्नु अनि तपाईँलाई बुझाउनु अलिक फरक पर्छ। अब मैले जति सक्दो आफू पनि प्रिपेयर हुनुपर्छ तपाईँहरूलाई बुझाउनको लागि। त्यही भएर के के छ क्वेसनहरू, के के जान्न खोज्नुभएको हो त्यो सबै तपाईँले आज भन्दाखेरि एकदम फ्री हुनुहुन्छ है। अरू केही छ त्यस्तो बुझ्न चाहनुहुने कुराहरू?
मेरोमा त यो पिएनजी फोटोहरू पनि डाउनलोडै हुँदैन के सर?
के जिपिटीबाट बनाउनु भएको?
होइन, जिपिटी होइन, गुगलबाट।
ए, तपाईँकोमा सायद क्याप्चाहरू केही देखाएको होला। तपाईँले कुन वेबसाइटदेखि ट्राई गर्नुभएको पिएनजीको लागि?
यो फायरफक्स हो नि।
त्यो त ब्राउजर भयो, त्यहाँबाट चाहिँ कुन वेबसाइटमा जानुभयो?
सिधै पिएनजी भनेर हान्ने हो।
अब यस्तो हुन्छ, जस्तै त्यसको लागि चाहिँ हामीले एक दुईवटा वेबसाइटहरू चिन्नुपर्छ। जस्तै उदाहरणको लागि ह्याप्पी बर्थडे केक पिएनजी भनेर मैले यसरी चाहिँ सुरुमा चाहिँ गुगलमा सर्च गरेँ। यसरी सर्च रिजल्टहरू आयो। अब त्यो चाहिँ काम गर्दै गए पछाडि चाहिँ चिनिने कुरा हो। जस्तै मैले यिनीहरू हेरेँ भने एउटा छ अगाडि पिएनजी ट्री। यो पिएनजी ट्री भन्नेले चाहिँ एउटा जिमेलबाट एक दिनमा दुईवटासम्म डाउनलोड गर्न दिन्छ। यो जुन सेकेन्डको वेबसाइट छ यसमा चाहिँ फ्री पनि हुन्छ, प्रिमियम पनि हुन्छ। जस्तै तपाईँहरूलाई यही वेबसाइटमा म गएर देखाइदिन्छु। अब जस्तै यहाँनिर हामीले पिएनजी देखिन्छ, जस्तै ओहो कति राम्रो पिएनजी, सुरुको पिएनजी त अझै मन पर्न सक्छ। अब यसलाई तपाईँले क्लिक गरेर चाहिँ डाउनलोड गर्न खोज्नुहुन्छ, अन्तिममा चाहिँ के देखाइदिन्छ भने यहाँनिर प्रो डाउनलोड हुन्छ, तपाईँले फ्रीमा डाउनलोड गर्न मिल्दैन। अब त्यो भनेको चाहिँ कामको अनुभवसँगै तपाईँले थाहा पाउन सक्नुहुन्छ कुन वेबसाइटले चाहिँ फ्री दिन्छ, कुनले के दिन्छ भनेर। जस्तै यही वेबसाइटदेखि पनि हामीले अरू पनि धेरै वेबसाइटमा हेऱ्यौँ भने यो अप्सन चाहिँ प्रायः सबैमा हुन्छ, लाइसेन्स टाइप भनेर। यो लाइसेन्स टाइपमा गएर चाहिँ मैले जस्तै फ्री लाइसेन्समा क्लिक गरिदिएँ भने चाहिँ अब मेरो यहाँ अगाडि जति पनि रिजल्टहरू डिस्प्ले हुन्छन् त्यो सबै तपाईँको फ्री पिएनजीहरू मात्रै डिस्प्ले हुन्छन्। यहाँ जस्तै माथि देखिराख्नु भएको छ फ्री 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 लेखिरहेको छ। अब यस्तै अरू पनि वेबसाइट हुन्छन्, जस्तै एउटा CTPNG भन्ने छ, यसबाट पनि डाउनलोड हुन्छ मजाले नै, यसबाट पनि प्रब्लम आउँदैन। अनि यो फ्री PNG IMG भन्ने योबाट पनि डाउनलोड हुन्छ, यसमा पनि पैसा केही पनि माग्दैन। अनि धेरै PNG भएको एउटा वेबसाइट भनेको यो पनि हो, fabpng.com, fabpng.com भन्ने। अनि जस्तै तपाईँहरूले के गर्न सक्नुहुन्छ भने जस्तै तपाईँहरूलाई वेबसाइटहरू गाह्रो भइरहेछ सुरुमा खोज्न, के कता के कता भइरहेको छ भने तपाईँले जस्तै यही कुराहरूलाई पनि बुकमार्क गरेर राख्न सक्नुहुन्छ। बुकमार्क भनेको चाहिँ जस्तै यो माथिको भागमा जस्तै हाम्रो फोटोसपमा चाहिँ हामीले ग्रुप बनाउँछौँ अनि ग्रुपभित्र लेयर हुन्छ, सेम क्रोम, मोजिला वा जुनसुकै ब्राउजरमा पनि तपाईँको चाहिँ बुकमार्क गर्न मिल्छ। अनि त्यसलाई पनि अझै फोल्डर जस्तो बनाएर राख्न मिल्छ। जस्तै मैले यहाँ मलाई सजिलो होस् भनेर एउटा कस्टम GPT नामको फोल्डर बनाएको छु, बुकमार्क बनाएको छु। त्योभित्र मैले बेसी युज गरिराख्ने लिङ्कहरू चाहिँ यहाँनिर मैले यसरी राखेको छु। मैले यो कुरा भन्नुको कारण चाहिँ जस्तै तपाईँलाई PNG को लागि इच एन्ड एभ्रीचोटि सर्च गर्न गाह्रो भइरहेको छ, कुन वेबसाइटमा राम्रो पाउँछ थाहा छैन, त्यो बेलामा जस्तै तपाईँले आफूलाई मनपर्ने वेबसाइटहरू राख्न सक्नुभयो। उदाहरणको लागि जस्तै यो एउटा PNG tree भयो, यसलाई मैले राइट क्लिक गरेँ, open link in new tab गरेँ, यसको अफिसियल वेबसाइटमा म भिजिट गरेँ। अब जस्तै यसको चाहिँ तपाईँको यहाँनिर तारा जस्तो आइकन छ, बुकमार्क this tab, मैले यसलाई क्लिक गरेँ। अब यहाँदेखि फोल्डर आफ्नो कस्टम फोल्डर पनि बनाउन मिल्छ वा तपाईँले यी भएकै फोल्डरमा पनि हाल्न मिल्छ। जस्तै मैले एउटा नयाँ फोल्डरै बनाएँ, जस्तै नयाँ फोल्डरको नाम चाहिँ मैले के बनाएँ भने PNG collection भनेर बनाएँ। अब यसलाई मैले सेभ गरिदिएँ। जस्तै यहाँनिर चाहिँ अब मैले त अघिको फोल्डर बनाएको थिएँ, यहाँनिर लास्टमा देख्न सक्नुहुन्छ PNG भनेर चाहिँ यो फोल्डर जस्तो बनेको छ। जस्तै यो भित्र चाहिँ अहिले एउटा मात्रै वेबसाइटको लिङ्क छ। अब मलाई मनपर्ने अरू पनि यहाँबाट मैले छान्न सक्छु। जस्तै अब यहाँबाट अर्को काम लाग्ने भनेको यो CTPNG लेखेको हो। यो CTPNG मा पनि तपाईँको काम लाग्ने काम लाग्ने PNG हुन्छन्। जस्तै यसको पनि म अफिसियल वेबसाइटमा गएँ, त्यस पछाडि यो तारा जस्तो आइकनमा मैले क्लिक गरेँ। क्लिक गरिसके पछाडि यहाँ अटोमेटिकली मैले लास्ट टाइम सेलेक्ट गरेको फोल्डर देखाएँ PNG भनेर। यदि त्यो फोल्डर नदेखाएको भए मैले यसरी मुनि गएर पनि चुज गर्न सक्थेँ। जस्तै यसमा मैले क्लिक गरेँ, डन गरेँ, यो पनि त्यही फोल्डरभित्र इन्सर्ट भयो। अब त्यसरी नै मैले अरू पनि धेरै कलेक्सन, जस्तै अरू यहाँ कुन छ भने यो फेब PNG, जस्तै यसको पनि म अफिसियल वेबसाइटमा भिजिट गरेँ। अब यसलाई पनि मैले यो ताराको आइकनमा चाहिँ क्लिक गरेँ अनि यसलाई मैले फोल्डरमा राख्थेँ। अब यसो गर्दाखेरि मलाई खोज्न पनि सजिलो भयो। जस्तै बुकमा अहिले त मेरो यहाँ धेरै छन् यहाँ माथिको भागमा, जस्तै मैले भन्न खोजेको यो माथि अहिले मेरो त धेरै छन्, त्यही भएर अलिक जिगज्याग देखिरहेको होला, तर तपाईँकोमा त थोरै हुनसक्छ, तपाईँलाई भेटाउन सजिलो हुन्छ। जस्तै अघि मैले बनाएको बुकमार्कको फोल्डर कुन थियो भने यो PNG लेखेको। अब मैले यहाँ क्लिक गरेँ भने मैले के के वेबसाइट हालेको थिएँ सबै देख्न सक्छु। अनि यसमा अझै सजिलो भनेको मैले के गर्न सक्छु भने जस्तै यो फोल्डरमा मैले राइट क्लिक गरेँ अनि यहाँ माथितिर तपाईँले हेर्नुभयो भने ओपन अल भनेर छ। भन्न खोजेको मैले ओपन अलमा क्लिक गरिदिएँ भने त्यो सबै वेबसाइटहरू चाहिँ यसरी एकैचोटि सर्र खुल्ने भयो। अब तपाईँले हरेकचोटि गुगलमा गएर PNG खोज्नुभन्दा तपाईँले लगभग आधी घन्टा जति टाइम दिएर PNG कुन कुनमा राम्रो छन् भनेर यसरी बुकमार्क बनाउनु भयो भने त तपाईँले एक क्लिकमै सबै वेबसाइट यसरी खोल्न सक्नुहुन्छ। अनि त्यही कुरा तपाईँले सबैमा चाहिँ एक एकवटा गर्दै सर्च गर्न सक्नुहुन्छ। अब यहाँबाट तपाईँलाई जुन मनपर्छ तपाईँले त्यही डाउनलोड गर्न सक्नुभयो। अनि अर्को भनेको जस्तै हामीले काम गरिराख्दाखेरि चाहिँ यसरी नै माथि चाहिँ तपाईँको धेरै ट्याबहरू चाहिँ ओपन हुन्छन्। अब के कता के कता हुन्छ। अब त्यो बेलामा जस्तै तपाईँले फोटोसपमा पनि याद गर्नुभएको छ कि छैन, जस्तै फोटोसपमा पनि के हुन्छ भने मैले यो जुन माथिको भाग छ यो प्रोजेक्टको इन्फर्मेसनहरू देखिएको, यसलाई मेरो माउसले क्लिक गरेर यसलाई मैले ड्र्याग गरेँ भने त्यो चाहिँ तपाईँको यसरी बेग्लै एउटा नयाँ ट्याबमा आइदिन्छ है। अब यही कुरा चाहिँ तपाईँको क्रोम मोजिलामा पनि लागु हुन्छ भन्न खोजेको। जस्तै यसलाई पनि मैले यो वेबसाइट भयो, यसको भाग यहाँनिर हो, यसलाई मैले माउसले क्लिक गरेर चाहिँ यसरी ड्र्याग गरेँ भने यो चाहिँ तपाईँको फेरि जसरी हाम्रो फोटोसपमा चाहिँ एउटा नयाँ तरिकाले ओपन भएको थियो, यो पनि तपाईँको त्यसरी नै ओपन हुन्छ। तपाईँहरूले पनि एकचोटि ट्राई गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर हेर्नुहोस्, यो चाहिँ तपाईँको बेग्लै तरिकाले ओपन भयो, जसरी हाम्रो फोटोसपमा भएको थियो त्यसरी नै ओपन भयो। यो चाहिँ मैले किन भनेको हो भने जस्तै हामीले कहिलेकाहीँ सर्च गर्दै गयौँ, जस्तै मानिलिउँ यहाँसम्म सर्च गऱ्यौँ, अब मलाई यहीँदेखि अगाडि बढ्नु थियो तर मेरो साइड साइडमा धेरै ट्याबहरू छन्, तिनीहरूलाई पनि म क्लोज गर्न चाहदिनँ भने जस्तै मैले के गर्न सक्छु भने जुन यो माथिको यसको बार छ यसलाई मैले क्लिक गरेर यसरी ड्र्याग गर्न सक्छु। त्यो गर्दाखेरि के भयो भने त्यति भाग मात्रै एउटा बेग्लै नयाँ पेजमा आयो। अब मैले त्यही सर्चहरू चाहिँ यहाँनिर मजाले यसरी गर्न सक्छु, त्यो पनि गर्न सकियो। अनि अर्को ट्रिक भनेको चाहिँ जस्तै यहाँनिर धेरै ट्याबहरू ओपन भएको छन् मेरोमा। अब हामी के गर्छौँ भने जस्तै एउटालाई यसरी क्लोज गर्छौँ, अर्कोलाई यसरी क्लोज गर्छौँ, अर्कोलाई यसरी क्लोज गर्छौँ। त्यसो गर्दाखेरि हाम्रो धेरै टाइम जान्छ। जस्तै मैले यहाँनिर क्लिक गरेको छु, अब मैले यसमा चाहिँ राइट क्लिक गरेँ भने यहाँनिर अप्सन छ close other tabs to right, यो लास्टको भन्न खोजेको मैले यसमा क्लिक गरेँ भने मेरो राइट साइड कोतिर जति पनि ट्याबहरू ओपन छन् त्यो सबै क्लोज हुन्छन्। अनि मैले क्लोज अदर ट्याब्समा क्लिक गरिदिएँ भने जुन मैले खोलिरहेको छु त्यो बाहेक चाहिँ सबै ओपन क्लोज हुन्छन्। जस्तै मैले अहिले यहाँ वाट्सएप खोलिरहेको छु, मैले राइट क्लिक गरेँ अनि यहाँबाट चाहिँ मैले के गरेँ भने क्लोज अदर ट्याब्समा क्लिक गरिदिएँ। अब मैले यसमा त्यति गर्ने बित्तिकै यहाँ साइडमा हेर्न सक्नुहुन्छ मेरो सबै ट्याबहरू चाहिँ क्लोज भयो। जस्तै मलाई चाहिँ राइट साइडको मात्रै चाहिएको थियो, जस्तै अहिलेको लागि अहिलेकै बुकमार्कलाई ओपन गरौँ। जस्तै यहाँ पिएनजी लेखेको यो बुकमार्क छ, यसलाई मैले राइट क्लिक गरेँ अनि मैले ओपन अलमा क्लिक गरिदिएँ। अब यसरी चाहिँ तपाईँको सबै ओपन भयो। अब मानिलिउँ मलाई चाहिँ यो ट्याबदेखि यतापट्टि जति पनि देखिन्छन् यो कुराहरू एकैचोटि क्लोज गर्न मन छ भने म के गर्छु भने राइट क्लिक गर्छु, त्यस पछाडि चाहिँ close tabs to the right गरिदिन्छु। यसो गर्दाखेरि के भयो भने मेरो राइट साइडतिर जति पनि ट्याबहरू थियो त्यो सबै नै क्लोज भयो। यो पनि ग्राफिक डिजाइनरलाई अब के के कुराहरू खोजिराख्नु पर्ने हुन्छ, हामीले धेरै काम गर्नुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ यो सबै फेरि बानी हो, सिकेर मात्रै हुँदैन। तपाईँले जबसम्म सिकेको कुरालाई आफ्नो बानीमा कन्भर्ट गर्नुहुन्न तबसम्म चाहिँ फेरि खासै फरक पर्दैन। तर यो कुरालाई तपाईँले बानीमा कन्भर्ट गर्नुभयो भने चाहिँ तपाईँको धेरै टाइम चाहिँ सेभ हुनेवाला छ। यो कुराहरू थाहा थियो तपाईँलाई पहिला? सबैलाई थाहा थियो कि थाहा थिएन यो कुरा?
अँ, थाहा थिएन सर।
यो पनि निकै काम लाग्ने नै कुरा हो। अरू केही क्वेसन छ कसैको केही त्यस्तो? म सबै कुराहरू त टिपिरहेको छु। म अब आउने क्लासहरूमा सबैको यो टपिकहरू कलेक्टै गरेर मजाले भन्छु। त्यो बाहेक पनि अझै केही बुझ्न मन छ, केही थाहा सोध्न मन छ भने मलाई सोध्न सक्नुभयो।
बिचमा हजुरले भन्नुभएको कुरा अलि त म बाहिर भएँ सर, ठ्याक्कै त्यो रिपिट गर्न मिल्छ सर?
मैले अगाडि त सिम्पल कुरा नै भनेको थिएँ, जस्तै तपाईँले यो बुकमार्कसम्म त हेर्नुभयो होला है, एकैचोटि मैले बुकमार्क गरेर एकै ठाउँ राख्ने भनेर जस्तै पिएनजीलाई मैले बनाएको थिएँ नि, त्यहाँसम्म हेर्नुभएको थियो?
त्योभन्दा अलिक पहिले म त गायब भइगएको छु, किनभने एउटा अर्जेन्ट कामबाट दौडेर पर गएँ, अनलाइन छोडेर कस्तो समस्या भयो। हुन त भिडियो त रेकर्ड छ नि होइन सर?
हजुर हजुर ठिक छ, यसको भिडियो रेकर्डै हेर्नु न। त्यस्तो यो चाहिँ फोटोसपभन्दा बाहिरकै कुरा थियो कि, तर काम लाग्ने कुरा थियो।
ए हुन्छ हुन्छ सर,
भिडियो रेकर्ड हेर्नु न।
ठिक छ, भिडियो रेकर्ड हेरौँ ल, अब अरू नयाँ कुरा सिक्दै जाऊँ।
हुन्छ, के छ तपाईँहरू भन्दै जानु न, म आएको कुरा त सिक्दै जान्छु, नआएको कुरा लेख्दै जान्छु, भोलितिर सिकाउँला नि। जेको बारेमा सोद्धा पनि हुन्छ। आज ग्राफिक डिजाइनिङ, कम्प्युटर, अब मलाई जे जे थाहा छ, थाहा रहेछ भने त म भनिदिइहाल्छु। अनि अर्को एउटा काम लाग्ने कुरा भनेको चाहिँ के पनि हो भने जस्तै हामीसँग चाहिँ कहिलेकाहीँ चाहिँ धेरै फोटोहरू हुन्छन्, त्यसकै कहिलेकाहीँ रिमेक गर्नुपर्ने हुन्छ। जस्तै मैले भन्न खोजेको जस्तै यहाँनिर एउटा फोटो छ, कहिलेकाहीँ चाहिँ हामीलाई के आउँछ केस भने जस्तै कुनै कुरालाई रिमेक गरिदिने केस आउँछ। भन्न खोजेको पहिलाकै भिजिटिङ कार्ड छ नयाँ बनाइदिनु वा पहिलाकै कुनै संवेदना छ त्यसलाई नै बेग्लै टाइपले बनाइदिनु भन्ने कुरा आउँछ। अब त्यो बेलामा धेरै अक्षरहरू पनि हुन्छन् जुन चाहिँ जस्ताको त्यस्तै हामीले टाइप गर्नुपर्ने हुन्छ। अब टाइप गर्दाखेरि घुमैफिरी केही समय त तपाईँको लाग्छ। अब तपाईँले त्यस्तो बेलामा पनि एआईको हेल्प चाहिँ लिन सक्नुहुन्छ। जस्तै कसरी भन्नुहुन्छ भने मैले त्यो फोटोलाई यहाँनिर पेस्ट गरिदिएँ, त्यस पछाडि मैले एउटा प्रम्प्ट हानेँ, simple prompt, use OCR and convert to text. जस्तै मैले यति नै हानेँ, use OCR and convert to text. अब यसलाई मैले इन्टर गरिदिएँ। अब तपाईँले हेर्न सक्नुहुन्छ उसले सबै थोक चाहिँ तपाईँको यहाँनिर टेक्स्टमा कन्भर्ट गरिदियो। तर हामी कहिले पनि जिपिटी वा एआईकोमा 100% भर चाहिँ पर्नु हुँदैन, धेरै शब्दहरू बिग्रेको पनि हुन सक्छन्, एकचोटि रिचेक चाहिँ हामीले गर्नै पर्छ। तर इमर्जेन्सीको बेला, हतारको बेला तपाईँले यदि कुनै कुराको टेक्स्ट चाहिँ यसरी नै ल्याउनु पर्नेछ वा तपाईँलाई नेपाली टाइपिङ नै आउँदैन भने पनि तपाईँले यो तरिकाले पनि यसरी टेक्स्टलाई चाहिँ कन्भर्ट गरेर, अब जस्तै यो त युनिकोड फर्ममा भयो, जस्तै यसलाई मैले कपी गरेर अनि युनिकोड टु प्रीतिमा गएर कन्भर्ट गरेर आफ्नो फोटोसपमा लिएर आएँ भने मेरो टाइम सेभ हुने भयो अनि डाइरेक्टली फोटोसपमा सपोर्ट पनि हुने भयो। यो पनि तपाईँहरूलाई चाहिँ डिजाइन गर्दै जाँदाखेरि कहिलेकाहीँ यो केस पनि आउन सक्छ। अरू केही कुराहरू छ तपाईँहरूसँग?
सर।
हजुर हजुर।
यो डिजाइन गर्दै गर्दा अलि त मैले भोगेको कुरा र पत्ता नलागेको कुरा हुन त साथीहरूलाई केही कुरा जानकारी छ कि छैन मलाई पनि थाहा भएन, तर मैले नबुझेको कुरा के भने कुनै पनि डिजाइन सुरु गर्नुभन्दा पहिला एक त हामीले अलरेडी हजुरहरूले दिएको टेम्प्लेटलाई नै युज गरेर एडिट गरेर भनौँ न आउटपुट दिन्थ्यौँ, मतलब ग्राहकलाई सन्तुष्टि पार्थ्यौँ होइन।
हजुर।
कोही कोही डिजाइन त्यस्तो पनि हुनसक्छ कि मतलब आफै बनाउनु पर्ने।
हजुर हजुर।
अब हामीले अलिकति केही कुरा हजुरसँग सिक्यौँ भने त केही कुराहरू आफै पनि गर्ने प्रयास गर्नु पर्यो।
हजुर हजुर। हजुर हजुर।
त्यसो गर्दै गर्दा हामीले चाहिँ डिजाइनमा कलर करेक्सनको कुराहरूमा एकदम बहुत कन्फ्युजन छु क्या म।
हजुर हजुर।
है, ब्ल्याक ब्याकग्राउन्डमा कुन कलर म्याचेबल हुन्छ, येलो ब्याकग्राउन्डमा कुन कलर म्याचेबल, फन्ट म्याचेबल हुन्छ, कलरको कुरामा चाहिँ म कन्फ्युजन छु। साथीहरू हुनुहुन्छ हुनुहुन्न त्यो थाहा भएन।
हजुर
कलरको कुरा हामीले पढ्यौँ पढेनौँ ठ्याक्कै मैले पनि बुझिनँ कि अथवा बुझाउनु भएन कि अथवा मैले क्लास छुट्याएँ कि कलरको के कुरा थियो सर त्यसमा?
हजुर हजुर।
हामीले ठ्याक्क फन्ट र स्टाइल अनि कलर कुन चाहिँ ठिक राख्दा ठिक हुन्छ होला भन्ने कुरा पत्ता लगाउनु पाएपछि अथवा सिक्न पाएपछि के क्लास थियो सर मैले सिक्न पाइनँ कि?
होइन, यसमा मैले सामान्य मात्रै भनेको थिएँ, डिपली गएको थिएन। जस्तै यो कुरा चाहिँ मैले पनि धेरै ठाउँ जस्तै हामीले नर्मली जसमा पनि देखेको चाहिँ यो चाहिँ एउटा कमन मिस्टेक पनि हो। धेरैजना स्टुडियोहरूले डिजाइन बनाउँदाखेरि पनि जस्तै उदाहरणको लागि कतिजनाले निलोमा हरियो कलर युज गरिदिइराख्नु भएको हुन्छ, जुन चाहिँ अब तपाईँको खुल्दै खुल्दैन होइन। हामीले चाहिँ जस्तै पछाडिको ब्याकग्राउन्ड अलिक अँध्यारो कलर युज गरेको छ भने चाहिँ अगाडिको उज्यालो युज गर्नुपर्ने हुन्छ। अब यसको बारेमा कलरको बारेमा त निकै भास्ट कुरा छ। मैले तपाईँहरूलाई लास्ट टाइम चाहिँ सर्टकट मात्रै सिकाएको थिएँ, जस्तै कुनै पनि इमेजलाई चाहिँ तानेर चाहिँ कसरी त्यसको कलर पिक गर्ने भन्ने कुरा सिकाएको थिएँ। जस्तै यो कुरा गर्दा गर्दै मलाई यहाँ जोडिहालेँ म।
अब प्रायः धेरैजना चलेको स्टुडियोमा पनि मैले देखेको एउटा कुरा भनेको चाहिँ जस्तै हामी के गर्छौँ भने पछाडि जस्तै हरियो ब्याकग्राउन्ड छ अनि टेक्स्टको कलर चाहिँ युज गरिदिन्छौँ निलो वा कुनै नदेखिने। हामीले चाहिँ एकदम छोटकरीको सजिलो फर्मुला भनेको चाहिँ पछाडिको कलर गाढा छ अँध्यारो छ भने चाहिँ हामीले चाहिँ उज्यालो खाले टेक्स्ट युज गरेको राम्रो। अनि टेक्स्टको कुरामा पनि यदि तपाईँलाई कुन कलर राख्ने भनेर कन्फ्युजन भएको छ भने, यदि त पछाडि देखिने छ भने त तपाईँले जहिले पनि टेक्स्टमा यदि कन्फ्युजन छ भने धेरै केही नसोच्ने, सिम्पल कालो राखिदिने। अनि कालो राख्दाखेरि पनि कालोको पनि अब जस्तै हामीले कलर पिकरको यो भागतिर आएर हेऱ्यौँ भने यहाँनिर धेरै कालो छ, अलिकति माथि थोरै लाइट कालो छ। हामीले चाहिँ एकदमै कालो भन्दा पनि ठिक्कको अलिकति लाइट लाइट टाइपको कालो तर राम्रो तरिकाले देखिने कालो युज गर्दा राम्रो। एकदम मैले छोटकरीमा भन्न खोजेको चाहिँ यदि पछाडिको ब्याकग्राउन्ड सादा छ, देखिने टाइपको छ, उज्यालै छ भने चाहिँ अनि टेक्स्टमा तपाईँलाई ज्ञान छैन भने कुन कलर हाल्नु कन्फ्युजन भइरहेको छ भने चाहिँ जहिले पनि कालो नै युज गरिदिने। अनि जस्तै तपाईँको पछाडिको ब्याकग्राउन्ड चाहिँ अलिकति डार्क छ, जस्तै डार्क भनेको के के हुनसक्छ भने म एक दुईवटा यहाँ बनाइदिन्छु। जस्तै एउटा हुनसक्छ तपाईँको निलो, अब अर्को हुनसक्छ हरियो, अब अर्को रातो पनि हुनसक्छ। अब यदि यस्तो खाले कलर छ, अलिक डार्क कलर छ भने चाहिँ हामीले टेक्स्ट हाल्दाखेरि चाहिँ उज्यालो टाइपको टेक्स्ट, उज्यालो भनेको बेसी चाहिँ तपाईँको पहेँलो अनि सेतो, यो दुईवटा चाहिँ जहाँसम्म मलाई लाग्छ बेस्ट हुन्छ। जस्तै एउटा टेक्स्ट सुरुमा बनाइहेरौँ, टी लेखेको आइकनमा क्लिक गरौँ अनि एउटा टेक्स्ट भयो यो। अनि हामीले डिजाइन गर्दाखेरि धेरैजनाले हामीले स्ट्रोक युज गर्छौँ। स्ट्रोक चाहिँ जति सक्दो चाहिँ युज नगरेकै राम्रो। स्ट्रोक युज गर्दाखेरि चाहिँ एकदम बिगिनियर सिकारु जस्तो देखिन्छ। स्ट्रोक चाहिँ एकदम आवश्यकै छ भने त युज गर्नै पर्छ, नभए त्यत्तिकै चाहिँ स्ट्रोक चाहिँ युज गर्दै नगर्नु। जस्तै यो टेक्स्टलाई चाहिँ प्रायः म्याक्सिमम् धेरैजना साथीहरू जस्तै पछाडि निलो ब्याकग्राउन्ड हुन्छ अनि टेक्स्ट चाहिँ यसरी रातो राखिदिनु भएको हुन्छ। यो टेक्स्ट त खुलेन नि त। जस्तै पछाडिको ब्याकग्राउन्ड अलिकति अँध्यारो छ, डार्क छ भने जस्तै यो टेक्स्टलाई मैले कि त सेतो बनाउन सक्थेँ खुल्थ्यो, कि त मैले यसलाई जस्तै पहेँलो बनाएको भए पनि खुल्थ्यो। यसरी मेन भनेको एकदम सजिलो बिगिनरलाई बुझ्न सजिलो भनेको यसरी बुझ्न सक्नुभयो तपाईँले। टेक्स्टलाई हामीले तिनवटा कलर युज गर्दा हुन्छ। तिनवटा भनेको चाहिँ म यहाँ बनाउँछु सुरुमा, एउटा पहेँलो भइहाल्यो, अनि अर्को तपाईँको सेतो भयो, अनि अर्को त मैले तपाईँलाई भनिहालेँ यदि तपाईँको ब्याकग्राउन्ड चाहिँ देखिने टाइपको छ भने चाहिँ टेक्स्टमा धेरै कन्फ्युजन नै नहुनु, डाइरेक्टली तपाईँले कालो युज गरिदिनु। कालो पनि कालो भन्ने बित्तिकै कालै मात्रै हुँदैन, त्यो भित्र पनि अब अलिकति लाइट टाइपको कालो, कति गाढा कालो त्यो हुन्छ। जस्तै कालो म यहाँ युज गर्छु तर म टोटली गाढा चाहिँ युज गर्दिनँ। जस्तै यहाँ मुनितिर गयो भने एकदम गाढा कालो छ, अब यसलाई मैले अलिकति माथि राखेँ भने चाहिँ कालो त कालै छ तर थोरै हदसम्म कम छ। हामीले कालो युज गर्दाखेरि पनि यो पुरै मुनिको युज गऱ्यो भने चाहिँ आँखै खान्छ त्यो प्रिन्ट हुँदाखेरि पनि। थोरै अलिकति माथितिर लगिदिने अनि त्यस पछाडि त्यो कालो युज गर्ने। जस्तै यही इमेज हेर्दाखेरि त अहिले सिम्पल छ, तपाईँले यही फर्मुला बुझ्नुभयो भने पनि तपाईँलाई चाहिँ कलरमा चाहिँ धेरै हेल्प हुन्छ। जस्तै टेक्स्टलाई चाहिँ योभन्दा बेसी कलर युज नगरेकै राम्रो। जस्तै एउटा भयो तपाईँको पहेँलो, अर्को भयो तपाईँको सेतो, अनि अर्को भयो तपाईँको कालो। तर फेरि यही कुरा चाहिँ उल्टो भएको भए चाहिँ फेरि फरक हुन सक्थ्यो। उल्टो मैले भन्न खोजेको चाहिँ जस्तै मैले एउटा चाहिँ तपाईँको टेक्स्ट नै रातो कलरमा बनाएको, जस्तै यहाँनिर चाहिँ के भयो भने निलो ब्याकग्राउन्ड छ, पहेँलो टेक्स्ट छ। यहाँनिर के छ भने हरियो ब्याकग्राउन्ड छ, सेतो टेक्स्ट छ। तर यदि जस्तै मसँग चाहिँ यहाँनिर सेतो ब्याकग्राउन्ड थियो, मानिलियो मुनिको सबै सेतो ब्याकग्राउन्ड हो। अब यो सेतो ब्याकग्राउन्डमा त मैले फेरि पहेँलो हालेर पनि भएन अनि सेतो हालेर पनि भएन, किनकि त्यो त फेरि खुल्दैन। जस्तै मैले पहेँलो हालेँ यस्तो देखिन्छ, सेतो हालेँ त्यस्तो देखिन्छ। अब यो बेलामा चाहिँ तपाईँले जस्तै रातो युज गर्न सक्दिनुहुन्छ, वा यस्तो यही निलो युज गरिदिन सक्नुहुन्छ वा हरियो युज गरिदिन सक्नुहुन्छ। समग्रमा यसलाई छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ ब्याकग्राउन्ड र टेक्स्ट, यदि टेक्स्ट चकिलो कलर छ भने ब्याकग्राउन्ड मधुरो पारिदिने, यदि ब्याकग्राउन्ड तपाईँको अलिकति चकिलो छ भने टेक्स्टलाई चाहिँ त्यही अनुसारले युज गर्ने। अनि स्ट्रोक चाहिँ जति सक्दो युज नगर्ने। जस्तै हामी के गर्छौँ भने जस्तै यो टेक्स्ट भयो अनि यसको सबैभन्दा छेउतिर डबल क्लिक गर्छौँ अनि त्यस पछाडि यहाँनिर अब तपाईँको स्ट्रोकको अप्सन आउँछ। अनि प्रायः हामी सबैले युज गर्ने भनेको चाहिँ बेसी चाहिँ यस्तो सेतो खाले स्ट्रोक हो, प्रायः यस्तो चाहिँ हामी धेरैजनाले गर्छौँ। यस्तो चाहिँ सकभर गर्नु भएन। यदि स्ट्रोक नै युज गर्ने हो भने पनि त्यस्तो तरिकाले गर्नु पर्यो कि क्लाइन्टलाई थाहा पनि नहोस् यसले स्ट्रोक युज गरेको छ भनेर। भन्न खोजेको जस्तै यो सेतोको साटो म निलो स्ट्रोक युज गर्छु, तर जसरी अघि हामीले कालोको साटो एकदम गाढा कालो नभइकन चाहिँ अलिकति मधुरो कालो युज गरेको थियौँ, त्यस्तै जस्तै भन्न खोजेको यो स्ट्रोकको कलरमा मैले क्लिक गरेँ, कलर पिकरबाट चाहिँ यही निलोलाई चाहिँ मैले तानेँ। अब म के गर्छु भने अलिकति थोरै गाढा निलो बनाइदिन्छु। जस्तै अहिले ब्याकग्राउन्डको कलर यो हो, अब म थोरै अलिकति यहाँ मुनितिर गएँ, यसलाई चाहिँ मैले गाढा गाढा बनाउँदै गएँ। अब यस्तो स्ट्रोक युज गर्दाखेरि चाहिँ तपाईँलाई कस्टमरलाई खासै फिल पनि हुँदैन अनि तपाईँको टेक्स्ट पनि मजाले चाहिँ अलिकति ब्लो अप हुन्छ, मजाले देखिन्छ। अब टेक्स्टको स्ट्रोक युज गर्दाखेरि चाहिँ डिजाइन राम्रो देखाउनु छ भने चाहिँ ब्याकग्राउन्डको कलर जे छ त्योभन्दा अलिकति गाढा, जस्तै यो केसमा पनि यहाँ चाहिँ तपाईँको सेतो टेक्स्ट छ, हरियो ब्याकग्राउन्ड छ, यसलाई मैले स्ट्रोक युज गर्दाखेरि चाहिँ यही हरियोको अलिकति गाढा युज गरिदिन सक्छु। जस्तै यसलाई म गरेर पनि देखाउँछु। जस्तै मैले स्ट्रोकमा क्लिक गरेँ अनि कलरमा गएँ, त्यस पछाडि यही हरियोलाई सेलेक्ट गरेँ मैले ब्याकग्राउन्डकोलाई। अब म अलिकति त्योभन्दा थोरै गाढा बनाइदिन्छु यसरी। अनि मैले तपाईँहरूलाई क्लासमा एउटा कुरा चाहिँ सिकाएको छैन, जस्तै यहाँ मुनितिर हुन्छ तपाईँको ड्रप स्याडो, यो ड्रप स्याडोले चाहिँ छाया टाइपको इफेक्ट दिने चाहिँ काम गर्छ। जस्तै मैले यो ड्रप स्याडोमा क्लिक गरेँ। अब ड्रप स्याडोमा क्लिक गरिसके पछाडि यतातिरको भागबाट मिलाउनु भन्दा पनि हामीलाई सजिलो के हुन्छ भने आफ्नो माउसको कर्सरले यतातिरबाट चाहिँ मिलाउनु सजिलो हुन्छ। भन्न खोजेको जस्तै मैले माउसले चाहिँ यहाँनिर क्लिक गरेको छु, थिचिरहेको छु, अब यसलाई मैले यसरी जसरी तान्छु त्यहीतिर चाहिँ यो घुम्छ। तपाईँले जे होस् यताको भागबाट मिलाउनु भन्दा यताबाट तपाईँले अब जस्तै कलरहरू एङ्गलहरू त मिलाउन सक्नुभयो, तर डिस्टेन्स चाहिँ कहाँनिर राख्ने भन्ने कुरा चाहिँ तपाईँको आफ्नो माउसको कर्सरले यसलाई यसरी स्लाइड गर्दै गर्दै राख्नुभयो भने चाहिँ अझै पर्फेक्टसँग चाहिँ मिल्छ। अनि स्याडो युज गर्दाखेरि पनि सेम स्ट्रोककै तरिका युज गर्दा अझै राम्रो हो। जस्तै अब मैले यहाँनिर हरियो नै चुज गरेँ अनि अलिकति मैले गाढा हरियो पार्दै। अब यहाँनिर हेर्न सक्नुहुन्छ मैले वास्तवमा यो टेक्स्टमा दुईवटा इफेक्ट युज गरेको छु, त्यही पनि फिल भएको छैन। भन्न खोजेको मैले यहाँ स्ट्रोक पनि हालेको छु तर देखिन खोजेको छैन। जस्तै मैले यहाँ स्याडो पनि हालेको छु, देखिएको छैन, तर अलिकति फरक चाहिँ आइरहेको छ। एकछिनको लागि यसको यहाँनिर इफेक्ट छ। जस्तै मैले जे जे इफेक्ट हालेको थिएँ, एउटा स्याडोको हालेको थिएँ, एउटा चाहिँ स्ट्रोक हालेको थिएँ। एकचोटि चाहिँ म यसको इफेक्टलाई चाहिँ अफ गरिदिन्छु। अफ गर्दाखेरि यस्तो देखियो। अब अन गरिदिएँ मैले, अन गर्दाखेरि यस्तो देखियो। भन्न खोजेको फरक चाहिँ छ तर त्यति धेरै फरक फिल हुँदैन। तर मैले सँगैमा यही कुरालाई चाहिँ जस्तै नर्मल हामीले गर्ने गल्तीबाटै म एकचोटि देखाइदिन्छु। जस्तै मैले स्ट्रोकको साटो पनि यसलाई मैले जस्तै रातो स्ट्रोक यसरी दिएको थिएँ, अनि स्याडो पनि जस्तै तपाईँको कुनै एउटा निलो खाले दिएको थिएँ भने त्यो चाहिँ अझै मजाले चाहिँ ब्लो अप हुँदैन थियो। अब तपाईँले जति सक्दो चाहिँ अब फेरि कलरमा चाहिँ मैले जे सिकाएँ त्यही नियम हुन्छ भन्ने होइन, यो सबै तपाईँको डिजाइन भनेको त सबैको आफ्नो सोच हो नि त, यसमा त यही फर्मुला यस्तै भन्ने त हुँदैन। तर मैले चाहिँ तपाईँहरूलाई सिकाएको चाहिँ म जे जे गर्थेँ मैले त्यही अनुभव सिकाएको हो। समग्रमा भन्नुपर्दाखेरि हामीले स्ट्रोकहरू युज गर्दा एकदम थोरै मात्रामा भर्सक नदेखिने तरिकाले, अब कहिलेकाहीँ चाहिँ त्यो देखिने पनि पर्ने अवस्था आउन पनि सक्छ, तर जति सक्दो चाहिँ भर्सक त्यो कुरा नदेखियोस् तर डिजाइनलाई चाहिँ राम्रो होस् भन्ने तरिकाले चाहिँ दिनुपर्छ। अनि जस्तै तपाईँले स्ट्रोकहरू जस्तै कुनै एउटा डिजाइन मानिलिउँ, मलाई चाहिँ यो माथिको मैले यो बनाएँ, मलाई एकदमै मन पर्यो, अब जस्तै मलाई मानिलिउँ यो मुनिको पनि मैले बनाएको थिएँ, मलाई एकदमै मन परेको थियो स्ट्रोक। जस्तै तपाईँले यही कुराहरूलाई चाहिँ आफूले सेभ गरेर पनि राख्न सक्नुहुन्छ एउटा सर्टकट तरिका। जस्तै कसरी भन्नुहुन्छ भने एउटा कुनै प्रोजेक्ट बनाइदिने, त्यो चाहे जतिसुकै साइजको होस्। त्यस पछाडि जस्तै यो लेयरलाई चाहिँ मैले यहाँनिर बनाएको छु, यो मलाई मन पर्यो अनि मलाई भविष्यमा अरू डिजाइनमा पनि यो चाहिन सक्थ्यो। त्यसको लागि मैले के गर्ने भने जस्तै यसलाई चाहिँ एउटा बेग्लै ठाउँमा राखिदिइराख्ने। अब यो जस्तो अरू पनि धेरै थोक हुन सक्छन्, जस्तै मैसँग भएको एउटा डिजाइनबाट पनि म देखाइदिन्छु। जस्तै मैले यो डिजाइन बनाएको छु, जस्तै यो हार्दिक श्रद्धाञ्जली लेखेको जुन यो ग्रेडियन्ट छ यो चाहिँ जस्तै मलाई मन पर्यो, किनकि यहाँ जस्तै निलो छ, यो साइडतिर हल्का रातो छ, यो साइडतिर हल्का निलो छ, यो मलाई मन पर्यो। अब मैले के गर्न सक्छु भने यही लेयरलाई चाहिँ मैले अघि मैले भने जस्तै एउटा जस्तै मैले बेग्लै प्रोजेक्टमा ल्याएर चाहिँ यसरी राखिदिइराखेँ। मैले भन्न खोजेको तपाईँले टेम्प्लेट जसरी नै त्यो कुरालाई युज गर्न सक्नुभयो। जस्तै मसँग तपाईँले काम गर्दा अरू पनि धेरै बनाउन सक्नुहुन्छ। अब यो सबै कुरालाई एउटा पिएसडी नभए टिफ बनाएर सेभ गरिदिइराख्ने। अनि हामीलाई सजिलो के हुन्छ भने नेक्स्टचोटि हामीले यही डिजाइन बनाउनु पर्यो भने यही स्टाइल हामीले फेरि सुरुदेखि गर्नु परेन। त्यसको लागि इजी तरिका छ। इजी तरिका भन्नाले जस्तै यो श्रद्धाञ्जलीको मलाई ग्रेडियन्ट मन पर्यो, स्ट्रोक मन पर्यो। अब अर्कोचोटि मैले कुनै एउटा डिजाइन बनाउँदैछु, त्यसमा पनि मलाई यस्तै इफेक्ट चाहियो। मैले सबै यो कुराहरू एउटा पिएसडीमा सेभ गरिरहेको छु, जहाँ चाहिँ मसँग ल 50 भन्दा बेसी चाहिँ लेयर खाले स्टाइलहरू राखिरहेको छु। अब म के गर्छु भने सबै हेर्छु मलाई कुन मनपर्छ। जस्तै यो मन पर्यो भने यो लेयरमा म राइट क्लिक गर्छु, त्यस पछाडि कपी लेयर स्टाइलमा क्लिक गरिदिन्छु अनि आफ्नो डिजाइन कुन हो, जस्तै ल मेरो टेक्स्ट चाहिँ यो अरे यो डिजाइनमा। अब यही लेयरमा म राइट क्लिक गर्छु अनि योपल्ट चाहिँ म पेस्ट लेयर स्टाइल गर्छु। मैले अघिल्लोचोटि कपी गरेको थिएँ, योपल्ट मैले पेस्ट गरिदिन्छु। अब त्यो गर्ने बित्तिकै के भयो भने अगाडि जे इफेक्ट थियो त्यो इफेक्ट चाहिँ मैले डाइरेक्टली यहाँनिर पाएँ, मैले धेरै दुःख गर्नु परेन। यो पनि तपाईँहरूले डेली काम गर्दाखेरि चाहिँ यो चाहिँ फेरि सानो सानो कुरा हो, हामीलाई हतारको बेला यो गर्न अल्छी लाग्छ। म आफैले पनि कति कुरा त्यस्तो गरिरहेको हुँदिनँ, तर गरेर राख्दाखेरि चाहिँ इमर्जेन्सीको बेला एकदमै काम लाग्छ। जस्तै अघि मलाई एकजना सरले फोटो फ्रेमको बारेमा पनि भन्दै हुनुहुन्थ्यो। जस्तै फोटो फ्रेमको केसमा पनि के हुन्छ भने आजभोलि सबै फोटो फ्रेमहरू प्रायः तपाईँको ब्ल्याकमै हुन्छन्, सबैले ब्ल्याक नै मन पराउँछन् सेतोभन्दा। अब ब्ल्याकमा राम्रोसँग देखिने भनेको तपाईँको गोल्डेन वा तपाईँको कुनै उज्यालो कलर हो। अब त्यो बेलामा जस्तै तपाईँले एउटा गोल्डेन इफेक्ट बनाउनुहुन्छ, जस्तै प्रायः यस्तै त हुन्छ ब्याकग्राउन्ड, यस्तै हुन्छ ब्याकग्राउन्ड। यसमा जस्तै हामीलाई चाहिँ कुनै गोल्डेन इफेक्ट चाहिएको हुन्छ। अब त्यो गोल्डेन इफेक्ट हामीले कति दुःख गरेर आधी घन्टा एक घन्टा लगाएर बनाउँछौँ, त्यो डिजाइन दिन्छौँ, पछि त्यो पिएचडी हामीसँग हुन सक्ला नसक्ला, अनि फेरि त्यस्तै खाले गोल्डेन बनाउनु पऱ्यो भने फेरि हामीले सुरुदेखि बनाउनु पऱ्यो। तर सँगैमा तपाईँले त्यो गोल्डेन इफेक्टमा जे ग्रेडियन्टहरू बनाएर त्यो टेक्स्टमा लाउनु भएको थियो त्यो कुरालाई तपाईँले यसरी राखेको भए त नेक्स्टचोटि त तपाईँलाई निकै हेल्प हुन्थ्यो। अनि यही कुरा चाहिँ जस्तै तपाईँले मेरो टेम्प्लेटहरूबाट पनि गर्न सक्नुहुन्छ। जस्तै मैले कतिवटा टेक्स्टमा यसरी लेयर युज इफेक्टहरू युज गरेको होला, कति के गरेको होला, तपाईँले त्यो कुराहरूलाई चाहिँ एक ठाउँ जम्मा गरेर राख्दाखेरि चाहिँ तपाईँले फ्युचरमा जे जे कामहरू आउँछन् त्यो बेलामा चाहिँ तपाईँलाई निकै नै सजिलो हुन्छ। केही क्वेसनहरू छन् भने मलाई भनिदिइराख्नु। मैले फ्रेमको बारेमा पनि मलाई हिजो पनि एकजना सरले भन्दै हुन्थ्यो, आज पनि भन्नुभयो, यसको बारेमा चाहिँ मजाले एउटा च्याप्टरै बनाउँछु। अरू केही त्यस्तो केही सिक्न मन लागेको कुरा छ भने भन्नु, जे सोधे पनि भयो।
हामीले त्यो के सर, त्यो अलग्गै एउटा त्यो ग्रेडियन्टहरूको एउटा छुट्टै खालको फाइल, के फाइल बनाउने तरिका भनिदिनुहोस् त सर, कसरी बनाउने हो? अलग अलग ठाउँबाट तानेर एउटैमा गराउने, के लेखेर ठ्याक्क राख्दा सजिलो हुन्छ?
यस्तो हुँदो रहेछ, जस्तै ग्रेडियन्टको चाहिँ तपाईँको ग्रेडियन्टकै फाइल पनि सेभ चाहिँ गर्न मिल्छ कि, जस्तै .grd भनेर। तर त्यसमा चाहिँ के समस्या आउँदो रहेछ भने फोटोसप भर्जन अनुसार चाहिँ तपाईँको फरक पर्दो रहेछ। जस्तै तपाईँले एउटा फोटोसप भर्जनमा त्यो ग्रेडियन्ट सेभ गर्नुभएको छ, अब अर्को फोटोसप भर्जनमा त्यो लाँदाखेरि सपोर्ट नहुन सक्छ। नभए जेन्युन तरिका भनेको त ग्रेडियन्टलाई बकाइदा फोटोसपमा सेभ गर्नु नि हो। नभए सुरुमा बिगिनर फेजमा सर्टकट तरिका भनेको एउटा नयाँ पिएसडी फाइल बनाउने, ल A4मै बनाउने एउटा नयाँ फाइल, अनि त्यो A4मा चाहिँ जति पनि टेक्स्टवाला इफेक्टहरू ग्रेडियन्टहरू छन् सबैलाई एकै ठाउँ जम्मा गर्ने, अनि त्यो फाइललाई चाहिँ सेभ गरेर आफ्नो हार्ड डिस्कमा कहीँ राखिराख्ने। त्यसो गर्दाखेरि चाहिँ बिगिनिङ फेजमा सजिलो हो। जस्तै तपाईँले गुगलमै गएर पनि जिआरडी नै भन्छ, पख्नु है म एकचोटि चेक गर्छु। जिआरडी, जस्तै तपाईँले गुगलमा गएर जिआरडी फाइल डाउनलोड भन्नुभयो भने चाहिँ सबै यस्तो ग्रेडियन्टहरू अलरेडी बनेको ग्रेडियन्टहरू पनि धेरै ठाउँ भेटिन्छन्। तर यिनीहरूमा समस्या के हुन्छ भने फोटोसप भर्जन अनुसार चाहिँ तपाईँको फरक पर्छ। जस्तै म तपाईँहरूलाई एउटा गरेँ, अनि अर्को समस्या भनेको चाहिँ नेक्स्टचोटि चाहिँ त्यो कुरा नहुन पनि सक्छ। जस्तै मैले भन्न खोजेको, मैले गुगलमा गएँ अनि त्यस पछाडि मैले चाहिँ जिआरडी फाइल डाउनलोड भनेर चाहिँ सर्च गरेँ। अब त्यहाँमध्ये मैले जस्तै एउटा वेबसाइट रहेछ अगाडि, म यही वेबसाइटमा गएँ। यो वेबसाइटमा गइसके पछाडि यहाँनिर धेरै ग्रेडियन्टहरू देखिए। जस्तै मलाई चाहिँ बेसी चाहिराख्ने ल रातो खाले ग्रेडियन्ट थियो, मैले यसमा क्लिक गरेँ। यो समग्रमा भन्नुपर्दा मैले यो वेबसाइटदेखि चाहिँ ग्रेडियन्टको फाइल चाहिँ डाउनलोड गर्नु पर्यो। यहाँ रहेछ फ्री डाउनलोडको बटन। अब यो चाहिँ तपाईँको रार फाइलमा डाउनलोड भएको छ। अनि रार फाइलको बारेमा त मैले तपाईँहरूलाई भनी पनि हालेको छु अगाडि। रार फाइललाई चाहिँ जहिले पनि हामीले एक्सट्र्याक्ट गर्नुपर्छ, एक्सट्र्याक्ट नगरिकन चाहिँ त्यो हाम्रो फोटोसपमा ओपन हुँदैन। जस्तै यहाँनिर छ त्यो फाइल, अब मैले त्यसलाई चाहिँ राइट क्लिक गरेँ अनि यिनीहरू एक्सट्र्याक्ट गरेँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ, मैले क्लासको सुरुमा पनि तपाईँहरूलाई चाहिँ बुझाएकै कुरा छ, डट पछाडि जे आउँछ त्यही हो फाइल फर्मेट। जस्तै यहाँनिर के आएको छ भने डट पछाडि डट जिआरडी, यो चाहिँ ग्रेडियन्ट फाइल हो, फोटोसपको फाइल हो। अब यसलाई चाहिँ कसरी लोड गर्ने त आफ्नो हाम्रो फोटोसपमा? जस्तै म चाहिँ कसरी गर्छु भने सुरुमा चाहिँ यसको लोकेसन कपी गरेर राख्ने, पछि हामीलाई सजिलो होस्। लोकेसन भनेको चाहिँ जस्तै यहाँनिर छ यो, अब मैले फेरि गएर खोजे खोजे हुन्छु, झमेला हुन्छ, त्यही भएर सुरुमै म यो लोकेसन कपी गर्छु। यो लोकेसन कपी गर्नको लागि चाहिँ जस्तै मैले यहाँनिर छेउमा एक ठाउँ क्लिक गरिदिन्छु, यो सबै सेलेक्ट भयो यहाँनिर। अब मैले यहाँ राइट क्लिक गरिदिएँ, यसलाई कपी गरिदिएँ। अब म मेरो फोटोसपमा गएँ, त्यस पछाडि यो छेउको भागमा मैले डबल क्लिक गरेँ। यहाँ जे होस् म ग्रेडियन्ट भएको ठाउँमा जाँदैछु। अब यहाँनिर चाहिँ छ ग्रेडियन्टको अप्सन, यहाँ ग्रेडियन्ट ओभरले भनेर लेखेको छ, मैले यसमा क्लिक गरेँ। अब मैले यो ग्रेडियन्ट लेखेको ठाउँमा यहाँनिर क्लिक गरेँ। अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ छेउमा चाहिँ एउटा प्लसको आइकन छ, अनि प्लस माथि चाहिँ तपाईँको यो एउटा गियर जस्तो आइकन छ, दुईवटा आइकन छन् यहाँनिर। जस्तै यसले चाहिँ एउटा नयाँ प्रिसेट बनाउँदो रहेछ। तत्काल हामीलाई चाहिने चाहिँ यो सेटिङ जस्तो गियर जस्तो देखिने आइकन हो। यसमा मैले क्लिक गरेँ अनि यहाँ इम्पोर्ट भनेर लेखेको छ, यसमा मैले क्लिक गरिदिएँ। अब मैले अहिलेको लोकेसन कपी गरेको कारण चाहिँ के हो भन्दाखेरि जस्तै अब म यहाँनिर कहाँनिर जाने के जाने यसरी म अब कन्फ्युज हुन्छु। त्यही भएर चाहिँ मैले के गर्न सक्छु भने अघि मैले लोकेसन त कपी गरेकै छु, त्यो लोकेसनलाई चाहिँ यहाँ फाइल नेम लेखेको ठाउँमा चाहिँ पेस्ट गरिदिन्छु। अब मैले यसलाई इन्टर गरिदिएँ। अब डाइरेक्टली त्यस मलाई कपी गरेको सजिलो के भयो भने म डाइरेक्टली त्यही जिआरडी फाइल भएको ठाउँमा गएँ। अब मैले यसलाई चाहिँ लोड गरिदिएँ।
लोड गरिसके पछाडि चाहिँ जस्तै ग्रेडियन्ट भएको ठाउँमा हेर्न सक्नुहुन्छ, रिसोर्सेस बाई रेड ग्रेडियन्ट भनेर आयो। यो चाहिँ अघि मैले जुन डाउनलोड गरेको त्यही ग्रेडियन्ट हो। अब यो भित्र चाहिँ धेरै यसरी चाहिँ ग्रेडियन्टहरू छन् नि। अब यहाँ मध्ये मलाई जुन मनपर्छ मैले चाहिँ त्यही गर्न सक्छु। तर यसरी चाहिँ ग्रेडियन्ट लोड गर्दाखेरि जस्तै मेरो भर्जनमा भयो तर सबै भर्जनमा नहुन पनि सक्छ वा मेरै भर्जनमा पनि सबै ग्रेडियन्ट चाहिँ यसरी लोड नहुन सक्छ। तर सँगैमा तपाईँले चाहिँ एउटा बेग्लै पिएसटी वा टिप फाइल बनाउनु भएको छ अनि ग्रेडियन्ट राख्नुभयो भने त्यो बेलामा चाहिँ हेल्प हुन्छ। जस्तै म एकचोटि पुरै ब्याकग्राउन्डलाई नै ग्रेडियन्ट दिन्छु। जस्तै ग्रेडियन्ट ओभरलेमा गएँ, त्यही ग्रेडियन्ट यहाँनिर लाग्यो, मैले ओके गरिदिएँ। मैले भन्न खोजेको चाहिँ यसरी नै तपाईँले धेरै खाले ग्रेडियन्ट युज गर्नुभएको हुनसक्छ। तपाईँले के गर्ने भने त्यो लेयरमा राइट क्लिक गर्ने, कपी लेयर स्टाइलमा क्लिक गर्ने, त्यस पछाडि तपाईँले एउटा सिङ्गल फाइल बनाउनु भएको हुन्छ अनि तपाईँले त्यसमा चाहिँ सबै ग्रेडियन्ट चाहिँ कलेक्सन गरेर राख्ने। त्यसो गर्दाखेरि तपाईँलाई प्रिभ्यू हेर्न पनि सजिलो भयो। जस्तै यहाँ एउटा टेक्स्ट छ, यस्तो खाले ग्रेडियन्ट यो भयो एउटा। फेरि यसलाई मैले मुनि लिएर आएँ, यसमा मैले राइट क्लिक गरेँ अनि पेस्ट लेयर स्टाइल गरिदिएँ। अब यसमा चाहिँ अहिलेको रातो ग्रेडियन्ट आयो। अब तपाईँले यसरी नै धेरैवटा कलेक्सन, जस्तै यहाँनिर अर्को, यहाँनिर अर्को, यहाँनिर अर्को, तपाईँले पुरै कलेक्सन बनाएरै राख्नुभएको छ भने त तपाईँले कुनै एउटा डिजाइन बनाउने बित्तिकै तपाईँसँग त धेरै अप्सन हुन्छ नि त, तपाईँले कुन युज गर्ने, कसरी युज गर्ने भनेर। जे होस्, मैले तपाईँलाई अहिले यहाँ दुईवटा कुराहरू सिकाएँ। एउटा चाहिँ गुगलबाट चाहिँ ग्रेडियन्ट फाइल नै कसरी डाउनलोड गर्ने भनेर सिकाएँ। अर्को भनेको चाहिँ तपाईँले आफैले ग्रेडियन्ट बनाउनु भयो भने पनि तपाईँले चाहिँ यसरी चाहिँ राख्न सक्नुभयो। यो बुझियो कि बुझिएन मैले भनेको?
ए म त ढिला हुन्छ कि भनेर अलि ढिलै गरेको थिएँ, आज अगाडि सुरु भयो रहेछ है सर। ग्रेडियन्टको बारेमा भइसकेछ।
होइन, आज सबैजनासँग फिडब्याक र के टपिकमा पढाउनु भनेर सोधेको हो। आज सबै क्लासको साथीहरू हुनुहुन्छ, त्यही भएर मैले तपाईँहरूलाई पनि एक घन्टा अगाडि नै लिङ्क दिएको थिएँ। यसको रेकर्डेड भिडियो त आउँछ। अब तपाईँहरूलाई केही सिक्न मन छ अगाडि यो क्लासमा, केही छुटेको केही नजानेको छ भने भन्दा भयो, म सबै आज लेख्दै बसिरहेको छु।
ए नै यो अहिले भर्खर सुरुवात भएको सर, यो ग्रेडियन्ट बनाउनु भएको छ नि टेक्स्ट अक्षर।
हजुर हजुर,
यो एकचोटि फेरि भनिदिनु न त सर हल्का सर र 2 मिनट।
मैले यसमा चाहिँ तपाईँहरूलाई ग्रेडियन्ट डाउनलोड मात्रै गर्न सिकाएको हो खासमा।
ए अहिले भर्खर सुरु भएको ग्रेडियन्टमा उसमा।
हजुर हजुर, जस्तै मैले चाहिँ तपाईँहरूलाई सिकाएको कुरा चाहिँ फोटोसपमा ग्रेडियन्ट अब हामीले आफै बनाउने कुरा त आफ्नै ठाउँमा छ। जस्तै अगाडि बनेकै ग्रेडियन्ट हामीलाई चाहियो भने चाहिँ तपाईँले गुगलमा गएर GRD file download भनेर सर्च गर्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ विभिन्न वेबसाइटहरू हुन्छन्, तपाईँले त्यो वेबसाइटमध्ये कुनै एउटामा गएर चाहिँ ग्रेडियन्ट डाउनलोड गरेर आफ्नो फोटोसपमा लोड गर्न सक्नुहुन्छ। धेरै हुन्छन्, अब तपाईँले आफै फुर्सद भएको बेला एक एकवटामा गएर टेस्ट गर्दै गर्दै गर्दा पनि भयो। त्यो मध्ये जुन जुन मनपर्छ त्यही त्यही आफूसँग राख्दा पनि भयो। जस्तै यहाँ पनि राम्रो ग्रेडियन्टहरू रहेछ। जस्तै मलाई यो मन पर्यो, मैले यसको डाउनलोड बटनमा क्लिक गरेँ, यो डाउनलोड भयो।
भनेपछि आज यो 7 बजेको क्लासमा हाम्रो साडु दाई पनि हुनुहुँदैछ, खुसी लाग्यो।
हजुर हजुर, नन स्टपै चलिरहेछ।
डायमन्ड ए हाम्रो दाई हुनुहुन्छ, डायमन्ड सर, साडु दाई।
ए तपाईँको ट्याक्कै आवाज देखियो है अहिले, म त अहिले भर्खर जोइन भएँ कि हजुर।
ल ल ल, अब साथै जोड्यौँ है।
ल।
जस्तै अब ग्रेडियन्ट त डाउनलोड गरियो, ग्रेडियन्ट जहिले पनि .grd फाइलमा हुन्छ। अब यो GRD फाइललाई चाहिँ हामीले लोड गर्नु पर्यो फोटोसपमा। त्यसलाई लोड गर्नको लागि चाहिँ इजी तरिका भनेको सबैभन्दा सुरुमा चाहिँ माथिको लोकेसन कपी गरिराख्ने, पछि हामीलाई सजिलो हुन्छ। माथिको लोकेसन भनेको यहाँनिर जति जे जे देखिन्छ त्यही कुराहरू। जस्तै मैले यसको यहाँ छेउतिरको भागमा क्लिक गरेँ, अब यसलाई मैले कपी गरेँ। अब म मेरो फोटोसपमा गएँ, त्यस पछाडि ग्रेडियन्टको अप्सन जहाँनिर थियो म त्यहीँनिर गएँ। जस्तै हामीले त ग्रेडियन्टसम्म जाने तरिका त बुझेकै छौँ। जस्तै यहाँनिर चाहिँ ग्रेडियन्ट छ है, मैले यसमा चेक बक्समा राइट लाउनु पऱ्यो, ग्रेडियन्टमा क्लिक गर्नु पऱ्यो। त्यस पछाडि यो भागमा चाहिँ मैले क्लिक गरिसके पछाडि चाहिँ यहाँनिर चाहिँ सेटिङ जस्तो गियर जस्तो आइकन छ, मैले यसमा क्लिक गर्ने। त्यस पछाडि चाहिँ यहाँनिर मुनितिर इम्पोर्ट भनेर चाहिँ यहाँनिर छ। जस्तै मैले यसमा क्लिक गरेँ। अब यसले चाहिँ लोकेसन सोध्छ कहाँनिर भनेर, लोकेसन मैले अघि कपी गरेकै कुरा हो। जस्तै अघि मैले जे कपी गरेको थिएँ त्यो कुरालाई मैले यहाँ पेस्ट गरिदिएँ, इन्टर गरिदिएँ। अटोमेटिकली त्यो अघिको डाउनलोड भएको ग्रेडियन्ट जहाँ थियो त्यहीँनिर गयो। यो ग्रेडियन्टलाई मैले क्लिक गरेँ अनि मुनि रहेको चाहिँ यो लोड लेखेको बटनमा चाहिँ मैले क्लिक गरिदिएँ। अब मैले यहाँ मुनितिर गएर हेरेँ भने चाहिँ अब यहाँनिर चाहिँ सबै ग्रेडियन्टहरू छन्। तपाईँहरू आफैले पनि एकचोटि यसो गर्नु न, 10 मिनट चाहिँ मैले तपाईँहरूलाई समय दिएँ। तपाईँलाई जे मन लाग्छ गुगलमा गएर एउटा ग्रेडियन्ट खोजेर चाहिँ डाउनलोड गरेर युज गर्नुहोस् न। कि त फेरि कन्फ्युजन छ भने फेरि एकचोटि म सिकाइदिन्छु, यो चाहिँ तपाईँहरूले अहिले नै गर्नै पर्यो।
ए एकचोटि फेरि गराउनै पर्छ क्या हो सर?
हुन्छ, म एकचोटि गर्दै है। अब सबैजना हामी यहाँ
एकचोटि सर फास्ट गर्नु सर, अनि हामीले त्यही अनुसार गर्छौँ फेरि।
हुन्छ ल, हामी 8जना रहेछौँ। यो 8जनाको सबैको उत्तर आए पछाडि मात्रै म फेरि अगाडिको टपिकमा गएँ है त। जस्तै ग्रेडियन्ट डाउनलोड गर्नलाई चाहिँ सुरुमा गुगलमा जाने, आफ्नो क्रोम मोजिला जे भए पनि भयो, त्यहाँ गएर चाहिँ मैले के सर्च गर्नु पर्यो भने GRD file download, किन ग्रेडियन्टको फर्मेट चाहिँ .grd हुन्छ। जस्तै GRD file download मैले इन्टर गरिदिएँ। अब यहाँनिर चाहिँ धेरै वेबसाइटहरू छन्, जस्तै एउटा यो रिसोर्सेस बोय भन्ने छ, मुनि अर्को ग्राफिक्स फ्युल भन्ने छ, यहाँ धेरै छन् यहाँनिर। अब यो मध्ये तपाईँलाई कुन एउटा ठिक लाग्छ, जस्तै सुरुकै ट्राई गर्नु, एउटा रिसोर्सेस बोय भन्ने वेबसाइट छ। जस्तै म यहाँनिर गएँ, यसलाई चाहिँ मैले ओपन गरेँ यो वेबसाइटलाई। अब यहाँनिर जस्तै गोल्डन येल्लो टाइपको ग्रेडियन्टहरू पनि रहेछ यो यहाँनिर। अब यो ग्रेडियन्ट चाहिँ तपाईँको कालो ब्याकग्राउन्ड छ भने एकदम राम्रो देखिन्छ। जस्तै यो डाउनलोड गर्नको लागि चाहिँ मैले यहाँनिर क्लिक गरेँ, त्यस पछाडि यसको डाउनलोड बटन कहाँ छ त्यो हेर्नु पर्यो। जस्तै यहाँनिर छ डाउनलोड बटन, मैले यो डाउनलोड बटनमा क्लिक गरिदिएँ, यो फाइल चाहिँ डाउनलोड भयो। अनि डाउनलोड हुँदाखेरि चाहिँ यो चाहिँ तपाईँको रारमा भइरहेको छ, जिपमा भइरहेको छ। तपाईँले चाहिँ रार फाइललाई चाहिँ डाइरेक्टली ओपन गर्न सक्नुहुन्न, त्यसको लागि चाहिँ हामीले त्यसलाई एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। जस्तै त्यो कुरालाई अहिलेको लागि म एउटा नयाँ फोल्डरमा लिएर आएर राखिराखेँ। यो भनेको अघि मैले जे डाउनलोड गरेको थियो त्यही कुरा हो, तर मैले यसलाई बेग्लै फोल्डरमा राख्नुको कारण चाहिँ मैले यसलाई एक्सट्र्याक्ट गर्दाखेरि म कन्फ्युजन नहौँ है भनेर मात्रै हो। यदि तपाईँले कन्फ्युज हुनुहुन्न भने त्यत्तिकै एक्सट्र्याक्ट गर्दाखेरि पनि हुन्छ। जस्तै यो रार फाइल छ, अब यसलाई मैले राइट क्लिक गरेँ। यदि मसँग 7 जिप छ भने 7 जिपमा क्लिक गरेर एक्सट्र्याक्ट here गर्न सक्छु, वा विनरार छ भने एक्सट्र्याक्ट हेयरमा क्लिक गर्न सक्छु। मैले जुनबाट गरे पनि भयो। यसलाई मैले एक्सट्र्याक्ट गरिसके पछाडि चाहिँ यो माथि हेर्न सक्नुहुन्छ एउटा फोल्डर आएको छ। यो फोल्डरलाई मैले ओपन गरेँ। अब हामीलाई चाहिएको भनेको .grd file हो। जस्तै यहाँनिर छ .grd file. अब यसको चाहिँ म सबैभन्दा सुरुमा लोकेसन कपी गर्छु। लोकेसन भनेको चाहिँ यो माथिपट्टि देखिएको भाग। अब यो तपाईँले कपी गर्नै पर्छ भन्ने छैन, तर तपाईँलाई सर्च गर्न सजिलो हुन्छ भनेर चाहिँ कपी गर्दाखेरि बेटर हो। जस्तै मैले यसको यहाँ छेउको एउटा एरियामा क्लिक गरेँ। छेउको एरिया भनेको जस्तै मैले यतापट्टिको भागमा चाहिँ आफ्नो माउसले क्लिक गरेँ, यो सबै सेलेक्ट भयो। अब मैले यसलाई राइट क्लिक गरेँ, यसलाई मैले कपी गरिराखेँ। अब म मेरो फोटोसपमा गएँ। अब फोटोसपमा गएर चाहिँ कुनै एउटा लेयर चुज गर्नु पर्यो। जस्तै यहाँ मसँग एउटा प्रोजेक्ट थियो, सुरुमा म एउटा टेक्स्ट लेखिराख्छु। अब जस्तै मलाई यसको चाहिँ ग्रेडियन्ट चेन्ज गर्न मन लाग्यो भने म के गर्छु भने सबैभन्दा छेउको एरियामा डबल क्लिक गर्छु।
त्यस पछाडि चाहिँ यहाँनिर ग्रेडियन्ट ओभरले लेखेको छ। जो समग्रमा तपाईँले के बुझ्नु भने आफ्नो प्रोजेक्टको जसरी भयो भने, चाहे त्यो नयाँ प्रोजेक्ट होस्, सुरुवातै नगरेको प्रोजेक्ट होस् वा बनाउँदै गरेको प्रोजेक्ट होस्, तपाईँ जहाँ भए पनि तपाईँले मेन जान्नुपर्ने चाहिँ यो ग्रेडियन्ट ओभरले लेखेको ठाउँमा हो। जस्तै फेरि कन्फ्युजन हुन सक्नु होला, मैले यहाँ फेरि ह्याप्पी बर्थडे लेखेको छु, कालो टेक्स्ट बनाएको छु, यस्तै पो पार्नुपर्ने हो कि भन्ने कुरा होइन। तपाईँले जसरी गए पनि यो ग्रेडियन्ट ओभरले भएको ठाउँमा जानु पर्यो। नयाँ प्रोजेक्ट बनाएरै गए पनि खासै केही फरक परेन। म यहाँनिर गएँ ग्रेडियन्ट ओभरलेमा। त्यस पछाडि चाहिँ यहाँनिर छ मेरो ग्रेडियन्ट। अब यसको यो मुनिको ड्रप डाउन यो एरोमा मैले क्लिक गरेँ भने चाहिँ यहाँ साइडमा छ सेटिङ जस्तो आइकन, मैले यो आइकनमा क्लिक गरेँ। त्यस पछाडि यहाँ सेकेन्ड लास्टमा छ इम्पोर्ट भनेर चाहिँ लेखेको छ यहाँनिर, मैले यसमा क्लिक गरेँ। अब क्लिक गरिसके पछाडि चाहिँ यसले चाहिँ यसरी लोकेसन सोध्यो, कहाँनिर छ त फाइल भनेर। अब मैले यसरी एक एकवटा गर्दै यसरी खोज्न थालेँ भने त मेरो टाइम धेरै जान्छ। यदि थाहा छ भने त ठिकै पनि हो, डाइरेक्टली त्यहीँ जाँदा भइहाल्यो। तर यदि थाहा छैन, धेरै फाइल छ भने चाहिँ मैले अगाडि नै अघि कपी गरेको थिएँ माथिको लोकेसन। माथिको लोकेसन भनेको जस्तै यो भाग त मैले अगाडि नै कपी गरेको थिएँ, ग्रेडियन्ट जहाँनिर थियो त्यही लोकेसन। त्यो लोकेसनलाई चाहिँ मैले यो फाइल नेम लेखेको ठाउँमा चाहिँ मैले हालिदिएँ अनि मैले किबोर्डबाट इन्टर प्रेस गरिदिएँ। त्यो गर्दाखेरि मलाई सजिलो के भयो भने डाइरेक्टली त्यो फाइल जहाँनिर थियो त्यहीँनिर गयो। अब .grd file यहाँनिर छ, यसलाई मैले क्लिक गरेँ। त्यस पछाडि यो मुनि चाहिँ लोड लेखेको बटन छ, यो लोड लेखेको बटनलाई मैले क्लिक गरिदिएँ। मैले यति गर्ने बित्तिकै जस्तै यहाँनिर लास्टमा हेर्न सक्नुहुन्छ रिसोर्सेस बाई येल्लो ग्रेडियन्ट लेखेको छ। जुन येल्लो ग्रेडियन्ट मैले यहाँ भित्राउन चाहेको थिएँ त्यो यहाँ आइसकेको छ। अब यसको यो तीर जस्तो आइकनमा मैले क्लिक गरेँ भने चाहिँ जति पनि यहाँ अघि मैले हेरेको येल्लो ग्रेडियन्टहरू छन् त्यो सबै मेरो फोटोसपमा आइसक्यो। अब त्यो ग्रेडियन्टलाई चाहिँ मैले यसरी आफ्नो प्रोजेक्टमा युज गर्न सक्छु। अब यो येल्लो ग्रेडियन्टै तपाईँहरूले पनि यही डाउनलोड गर्दा हुन्छ, किनकि यो ग्रेडियन्ट भनेको तपाईँको कालोमा चाहिँ एकदमै राम्रो देखिन्छ। स्पेसली फोटो फ्रेमहरू बनाउनु भयो भने चाहिँ यो ग्रेडियन्टले चाहिँ तपाईँहरूलाई धेरै हेल्प गर्छ। अब डाउनलोड गर्न सक्नुहुन्छ त यो?
हजुर सकिन्छ सर, तर यो चाहिँ एकचोटि डाउनलोड गरेर फेरि फोटोसपमा त्यो जो अगाडि ग्रेडियन्ट भएको ठाउँमा कपी पेस्ट गर्दा त्यो सधैँ भइराख्ने त हुँदैन?
सधैँ कसैकोमा हुन्छ, कसैकोमा हुँदैन। अब त्यसको म जस अहिले यति गरिसक्नु, त्यस पछाडि फेरि म टपिक जोड्छु। मैले ठ्याक्कै 10 मिनट ब्रेक पनि लिएँ कि थोरै।
ए हस्, 10 मिनटसम्म हामी ट्राई
10 मिनटसम्म सबैले गर्नु, म ठ्याक्कै 10 मिनट पछाडि आइहाल्छु।
ओके।
के आवाजै आएन त हौ साथीहरू।
कसैलाई केही समस्या भएको छ भने मलाई भन्नुहोस् है।
आज 2 घन्टा हुन्छ सर क्लास?
आज अघिदेखि नै भइरहेछ। आज चाहिँ म फिडब्याक अनि अब तपाईँहरूलाई के सिक्न मन छ त्यही कुराहरू चाहिँ सोधिरहेको छु।
ए, त्यो अस्तिको मेरो एउटा सफ्टवेयर थियो, त्यो कुन सफ्टवेयर होइन, त्यो मेरोमा त्यो गरिदिनु हुन्थ्यो नि सर।
कुन सफ्टवेयर? स्किन फाइनर?
अँ।
त्यो त मेरोमा हुँदैन छैन सर, त्यो अप्सन क्या, त्यो छ गियरको अप्सन क्या।
कुन तपाईँको 19 होइन?
19 छैन यसमा हेर्नु।
पख्नु है त म हेरिदिए।
मेरो त 20 छ, 20 कि 24 छ सर त्यो। मेरोमा दुइटै छ।
त्यो ग्रेडियन्ट छैन भन्नुभएको थियो नि सर, एनिडेक्स आइडी दिनु त।
म आफ्नो सर।
तपाईँको पनि अहिले म हेरिदिइहाल्छु। तपाईँको त्यो स्किन फाइनर होइन त?
अँ।
1822
एडिडेस्कबाट उहाँको गराइदिनुहोस्, अरूले पनि हामी हेर्न पाउँछौँ। मेरो त
1822382
हजुर कति भन्नुभयो? 1
1822382 021।
ए 021 भएको हो।
हजुर।
एकचोटि एक्सेप्ट गर्नु त। 19को चाहिँ मैले पनि हेरेको छैन कि, हेर्नै पर्छ।
हेर्नु यहाँ गरेँ, त्यो डाउनलोड गरेँ, यहाँ खोइ त त्यहाँ रहेछ त। कसरी गर्नु फेरि गर्नु सर?
ए लोड छ नि त तपाईँकोमा है।
ए
यो तपाईँले चाहिँ 19मा चाहिँ यो लोड लेखेको बटनमा क्लिक गर्नु पर्यो, अनि अरू प्रक्रियाहरू त त्यही नै हो।
ए सर सुन्नु न सर, यो सब हटाइदिनु सर, त्यो स्टोक सब हटाइदिनु सर, यो होइन कति छ यहाँ सब हटाइदिनु सर, यो त्यो स्टोक किन चाहियो मलाई अन्त?
यो त हटाउने त आफै जानुपर्ने हो, अर्कोचोटि क्लोज गर्दाखेरि तपाईँकोमा गएन। त्यसो भए यो चाहिँ मैले पनि लेखेरै राख्नुपर्छ, एकचोटि रिसर्चै गर्नुपर्छ, नभए त आफै एकचोटि रिसेट चाहिँ हुनुपर्ने हो। म भोलितिर हेरेर भनिदिन्छु ल, यसको पनि म लेखिरहेको कि।
सर सुन्नु सर, हेर्नु सर, सर मैले यो यहाँ हेर्नु है हजुरलाई, यो मैले यहाँ राखेको होइन, यो रिसर्च यहाँ छ है, हेर्नु है, यसलाई खोलेँ मैले एकचोटि सर, एकैचोटि सर,
पख्नु ल। तपाईँले एक्सट्र्याक्ट गर्नुभएको छैन नि त, त्यसलाई एक्सट्र्याक्ट
यसलाई गर्छु यसलाई अर्काइभ होइन त,
त्यसलाई तपाईँले होइन ब्याक गर्नु त, तपाईँ यो रारभित्र इन्टर भइसक्नु भयो नि त, रारलाई ओपन गर्नु भएन, राइट क्लिक गर्नु पऱ्यो, एक्सट्र्याक्ट here गरिदिनु पऱ्यो डाइरेक्टली। होइन एक्सट्र्याक्ट, हजुर हजुर हो।
एक्स्ट्रा हेरेर यहाँ सर हेर्नुहोस् एकचोटि, यहाँ गयो अनि त्यसपछि कहाँ गएर सर, यसमा क्लिक गर्नु सर, राइट क्लिक
त्यसको छेउतिर राइट क्लिक गरेर माथिको ब्लेन्डिङ अप्सनमा गए पनि हुन्छ।
अप्सन अनि आएर कसमा?
ग्रेडियन्टमा जानु त,
ग्रेडियन्टमा छ सर। त्यो कहाँ गयो त्यो आइकन?
क्लिक ग्रेडियन्ट ओभरले लेखेकोमै क्लिक गर्नु न।
त्यो प्लसमा?
यहाँनिर पख्नु ल, यो भागमा हेर्नु त, यो ग्रेडियन्ट ओभरले लेखेको टेक्स्ट छ नि यहाँनिर।
ए त्यसमा गर्नु?
हजुर हजुर, त्यो टेक्स्टमा क्लिक गर्नु त। यो प्याटर्नमा चाहिँ अब यसको छेउमा क्लिक गर्नु यहाँनिर। यहाँनिर अब यो सेटिङ जस्तो आइकनमा क्लिक गर्नु। अब यहाँबाट लोडमा क्लिक गर्नु। अब तपाईँको डेस्कटपमा थियो होइन, अब त्यो कहाँनिर छ त्यो फोल्डर, ऊ लास्टकै फोल्डर हो, त्यसलाई चाहिँ क्लिक गर्नु।
यो होइन त।
आइसक्यो तपाईँकोमा, हो यही त हो।
अब ओके गर्नु सर। नर्मल्ली सर यो स्ट्रोकको लागि यहाँ क्लिक गर्नु सर, यसमा होइन सर, यता होइन, राइट क्लिक यसमा होइन, नर्मल्ली स्ट्रोकको लागि डबल क्लिक।
अनि दुई त यस्तो हो, छेउमा गएर डबल क्लिक गर्दा पनि भयो, नभए माउसलाई यहाँनिर राखेर डाइरेक्ट ब्लेन्डिङ अप्सनमा क्लिक गर्दाखेरि पनि भयो, जसरी पनि जान चाहिँ सकिन्छ।
ए सर त्यो यहाँ आयो त, यो गरेको ग्रेडियन्ट यहाँ आयो त, यसमा आएन नि सर?
तपाईँकोमा धेरैवटा ग्रेडियन्ट भएर त्यस्तो भएको हो।
झन् धेरै छ ग्रेडियन्ट, कसरी हटाउने यसलाई?
पख्नु है, तपाईँले त्यो एप्लाई गर्नु भएन नि त, भन्न खोजेको तपाईँकोमा लोड भयो, अब तपाईँले यसरी एप्लाई पनि गर्नु पऱ्यो नि त, सेलेक्ट पनि गर्नु पऱ्यो नि त है।
ओके।
यसरी सेलेक्ट गर्नुभयो भने चाहिँ हुन्छ। अनि ब्याकग्राउन्ड पनि यो पहेँलोलाई देखिनको लागि चाहिँ पछाडिको ब्याकग्राउन्ड चाहिँ कालो भयो भने चाहिँ अझै मजाले चाहिँ देखिन्छ। हो यसरी।
सर त्यो मैले इम्पोर्ट गरेको यही होइन सर, यो अघि गरेको?
हजुर हजुर अब त्यहाँ अझै धेरै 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 भेरिएन्टहरू छन्, त्यहाँबाट तपाईँले अब अझै आफूलाई जुन मनपर्छ त्यही युज गर्दा भयो।
ल होइन कुरो यो यसमा हामीले एउटा मात्रै गर्ने कि कतिवटा गर्ने सर? फर इक्जाम्पल हेर्नु त यो छ नि, यहाँ गएँ मैले होइन, अनि यहाँ ब्लेन्डिङ अप्सनमा गएँ, अनि यहाँ तपाईँको यहाँ अलरेडी छँदैछ ओभरले होइन सर?
हजुर
अनि आएर
एउटा मात्रै लाउनु पऱ्यो ग्रेडियन्ट त, स्ट्रोक बरु मल्टिपल युज गर्दा भयो, ग्रेडियन्ट त एउटा मात्रै।
अनि यहाँ गरेर कुनै एउटा चुज गर्नु पऱ्यो बक्सबाट होइन, कुनै एउटा
हजुर हजुर
एउटामा चुज यसरी चुज गर्नु पऱ्यो होइन त?
हजुर
अनि ओके गरेर भयो होइन सर, यति नै होइन त?
हजुर यति नै हो।
ए ल ल सर।
सरको के स्किन फाइनर भन्दै हुनुहुन्थ्यो होइन सर?
कसको मेरो सर?
उता हाम्रो अघि अर्को सरले भन्दै हुनुहुन्थ्यो नि स्किन फाइनर इन्स्टल नभएको कि के भन्दै हुनुहुन्थ्यो?
हजुर सर, मैले नै भनिरहेको थिएँ सर।
तपाईँको एनिडेस्क आइडी दिनु त।
एकैछिन।
अरू साथीहरूको पनि ग्रेडियन्ट भएको छैन भने चाहिँ मलाई भन्नु है, लोड भइसक्यो भने मलाई स्क्रिनसट पठाइदिनु ग्रुपमै, भएको छैन भने चाहिँ मलाई भन्नु न।
ल हुन्छ सर, 13
13
54
54
27
27।
4007।
तपाईँले त्यो स्किन फाइनर चाहिँ डाउनलोड गरिसक्नु भएको छ?
मैले गरेको छैन सर। यता जानु न सर यसमा।
यो अर्को पिएसटी भ्युवर भन्ने सबैले डाउनलोड गर्नुभएको छ?
छैन सर, मैले।
यो के भयो, डिस्कनेक्ट भयो सर, एक्सेप्ट गर्नु।
डिस्कनेक्ट भयो सर।
हजुर हजुर,
यसमा यसलाई के गर्ने sir? Do you want to allow this app make change your device, yes or no गर्ने?
यस गरिदिनु न।
यस गरिदिनु सर। एनिडेस्क त्यो भयो सर। एकछिन एनिडेस्क लेख्नु त सर, एनिडेस्क।
तपाईँकोमा रिक्वेस्ट आइ नै रहेको होला, आएको छैन र?
छैन सर।
भयो
भयो सर कनेक्ट।
हजुर। तपाईँलाई रिक्वेस्ट अझै आइ नै रहेको होला, एकचोटि हेर्नु त।
भयो सर।
पर्ख्नु ल, टाइम लाग्ने हो कि एकछिन।
अब कनेक्ट भयो होला सायद सर।
यो फुल पर्मिसन दिनु भएन छ कि यो जे आए पनि ओके नेक्स्ट गर्नु त भएन।
दिए अलाउ गरे। ओके भयो। नेक्स्ट गर्ने, फेरि नेक्स्ट गर्ने सर।
यो I एक्सेप्टमा क्लिक गरेर
I accept, next, फेरि नेक्स्ट, फेरि नेक्स्ट गर्ने सर।
हजुर।
यो माथिमा के गर्ने ब्राउजरमा?
यतिकै नेक्स्ट गरिदिनु न, भइहाल्छ।
भएन, भयो।
नेक्स्ट,
नेक्स्ट, फेरि नेक्स्ट, इन्स्टल।
हजुर भयो यति। अब तपाईँको लन्च गरेर हेर्नु कि सर, तपाईँको भयो होला।
हुन्छ, एउटा अझ त्यो मलाई हेरिदिनु सर है।
त्यो एकचोटि स्क्रिन फाइन्डर ओपन गरेर हेर्नु त, एउटा कुनै फोटोलाई लोड गरेर पनि हेर्नु, वाटरमार्क आउँदैन। आयो भने मलाई भन्नु न।
एउटा यो हेरिदिनु न सर, यो म एकैछिन खोलेँ है सर। एकैछिन है। आयो सर।
हजुर,
जसमा यस्तो यो मैले गएँ होइन, न्यु फाइल गरेँ होइन, मेरोमा यो A4 साइजको आउँदै आएन सर क्या यसमा।
यहाँ हेर्नु त है।
कुन सर? यो सर?
तपाईँको हजुर हजुर, तपाईँकोमा स्पिकर अन छ कि मेरो अडियो मलाई आइरहेछ, त्यही भएर म थोरै बोलिरहेछु। मलाई
होइन, मेरोमा के ल्यापटपको साउन्डै आएन, त्यसैले मैले बुफरमा जोडेको छु सर के।
त्यही भएर पनि होला,
त्यही भएर अस्ति नै मैले भन्नुभएको थियो नि सर, मेरोमा साउन्डै आएन, खोइ किन के भयो, त्यो दिनदेखि मेरोमा साउन्ड एकदम मधुरो सुन्ने के। फेरि स्पिकर ठिक छ। ए अब बल्ल यता आयो सर के A4, पहिला आइराखेकै थिएन मेरोमा।
तपाईँले प्रिन्टमा क्लिक गर्नु पर्यो।
ए यो अफ थियो सर।
होइन, अहिले म बोलेको साउन्ड आइरहेछ तपाईँकोमा?
आइरहेछ सर।
भइहाल्यो त त्यसो भए। अनि अरू साथीहरूले पनि एउटा यो अर्को कुरा पनि हेर्नु ल, यो पिएसटी भ्युवर सबैले इन्स्टल गर्नुभएको छ कि छैन?
यो छैन सर, के को लागि युज हुन्छ सर यो खास?
अब पिएसटी भ्युवरले चाहिँ जस्तै पिएसटी फाइल यहाँ सरको इन्डेक्समा कहीँ छ सर तपाईँकोमा पिएसटी फाइल यहाँ राख्नुभएको?
पिएचडी फाइल मैले राखेको थिइनँ सर। कुनै खोल्नु न सर, आउँछ फोटो। मेरोमा त फोटोहरू धेरै छ।
जस्तै यो पिएसटी भ्युवरले चाहिँ हामीलाई के सहयोग गर्छ भने, जस्तै पिएसटी फाइल त तपाईँको अगाडि फोटो देखिँदैन नि त, जस्तै मैले भन्न खोजेको ल यसैलाई एउटा पिएसटी मानिराखौँ। अब यसलाई मैले फाइलमा जान्छु अनि त्यस पछाडि यसलाई मैले सेभ गरेर चाहिँ एउटा पिएसटीमा सेभ गरिदिएको छु।
ए ठिक छ, पिएचडीमा सेभ गरेको चाहिँ देखिँदैन सर, टिपमा गरेको देखिन्छ नि हो।
जस्तै
त्यो पिएचडीमा सेभ गरेको देखाउनलाई चाहिँ एउटा फाइल डाउनलोड गर्नुपर्छ सर।
हजुर हजुर, त्यही नै हो पिएसटी भ्युवरको काम चाहिँ। जस्तै यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ सरकोमा के भयो भने पिएसटी फाइल त देखायो है, तर यो कस्तो डिजाइन हो भनेर थाहा पाउनको लागि त यसलाई मैले फोटोसपमै ओपन गर्नु पर्यो, हेर्नु पर्यो, त्यो झमेला भयो नि त।
हजुर हजुर, हो एकदम एकदम।
अब सँगैमा तपाईँले जस्तै पिएसटी भ्युवर भन्ने सफ्टवेयर छ, जस्तै मैले यहाँ सरकोमा डाउनलोड गर्दै तपाईँहरू सबैले पनि यही तरिकाले डाउनलोड गर्न सक्नुभयो।
डाउनलोड गर्नुहोस् त सर, त्यहाँको मैले सरकोमा पनि रहेनछ नि होइन?
छैन, जस्तै यहाँनिर छ पिएसटी भ्युवर भन्ने सफ्टवेयर, यसलाई मैले डाउनलोड गरेँ।
हजुर, यो गुगलबाट डाउनलोड गर्दा हुन्छ कि हजुर लिङ्क पठाइदिनुहुन्छ सर?
त्यो लिङ्क नै छ, त्यो बोनस भन्ने फोल्डरमा छ, यदि भेट्नु भएन भने मलाई भन्नु न। अब त्यसलाई
ए हजुर,
जस्तै अरू नर्मल सफ्टवेयर जस्तै राइट क्लिक गर्ने अनि रन गरिदिने, इन्स्टल भइहाल्छ। यसमा चाहिँ मात्र के भन्दाखेरि रेजिस्टर सर यसलाई एक्सेप्ट गर्नु त एनिडेस्कबाट। यसमा चाहिँ हामीले हजुर
यसलाई यस गर्ने सर? एक्सेप्टै छ सर।
यसलाई नेक्स्ट नेक्स्ट गर्दै जानु त, इन्स्टल गर्नु त यसलाई I एक्सेप्टमा क्लिक गर्नु।
कति गर्ने भयो सर? आएन त त्यो।
प्रिपेरिङ हुँदैछ, सायद हुन लागेको हो कि।
प्रिपेरिङ भयो।
काम छली कनि बिछन खोइ छली उजरा अहाँके कोन काम आँय?
फेरि नेक्स्ट गर्ने है सर?
हजुर हजुर,
आजको क्लासमा हामी ग्रेडियन्टको बारेमै छौँ होइन सर अहिलेसम्म?
आज सबै थोकको मिक्स नै छ। अब सबैजनाबाट मैले टपिकहरू टिपिरहेको छु, अब त्यही टपिकमा भोलिको क्लासहरू हुन्छ।
ए ए
सबैजनाले ग्रुपमा लिङ्क पाउनुभयो?
पायो सर, पायो।
त्यो पिएसटी भ्युवर इन्स्टल गर्नु होइन, अनि त्यहाँनिर चाहिँ रेजिस्टर गर्नुपर्ने हुन्छ। त्यो कोड चाहिँ मैले पठाइदिएको छु, तपाईँहरूले चाहिँ जस्तै त्यो इन्स्टल भइसके पछाडि सर्चमा गएर पिएसटी लेख्ने, पिएसटी प्रिफरेन्सेस भनेर यसरी एउटा फोल्डर एउटा एप जस्तो आउँछ, त्यसलाई ओपन गर्ने। अनि ओपन गरिसके जस्तै मेरोमा त रेजिस्टर अलरेडी छ, तपाईँहरूकोमा जस्तै रेजिस्टर गर भनेर चाहिँ अप्सन हुनसक्छ। अनि त्यो रेजिस्टर गर्ने ठाउँमा चाहिँ मैले पठाएको इन्फर्मेसनलाई चाहिँ हालेर रेजिस्टर गर्ने। युजर नेममा मैले जे दिएको छु त्यही हाल्ने, सिरियल नम्बरमा पनि कपी गर्ने अनि लगेर पेस्ट गर्ने। एकचोटि सबैजनाले ट्राई गर्नु त। जस तपाईँहरूले रेजिस्टर गरिसके पछाडि यसरी रेजिस्टर टु भनेर चाहिँ आउनु पर्यो।
ए हजुरले अहिले लिङ्क पठाइदिनु भएको छ, हामी त्यसैलाई डाउनलोड गर्छौँ सर त्यसो भए।
हजुर, त्यो गर्ने बित्तिकै तपाईँकोमा चाहिँ पिएसटी फाइल पनि अरू फोटो सरह नै देखिहाल्छ।
रिस्टार्ट गर्नु पर्छ सर, रिस्टार्ट गर्नु पऱ्यो भन्छ त, हो नि त।
त्यो भर्खर हालेर होला, एकचोटि नगर्नु न अहिले नै, जस रिस्टार्ट गरे पछाडि चल्छ चल्न चाहिँ।
रिस्टार्ट गर्छु है त मैले।
एकचोटि कुनै पिएसटी हेर्नु त रिस्टार्ट नगरिकन पिएसटीलाई चाहिँ इमेज जसरी देखाएको छ कि छैन।
अनि सर हेर्नु सर, यो मेरो यहाँ ह्यान्डसेटमा बोल्दाखेरि आउँदैन क्या आवाज सर, यो डेस्कटपबाट क्या ह्यान्डफ्रीमा आउँदैन क्या आवाज, स्पिकरमा कनेक्ट छ आउँदैन क्या आवाज चाहिँ बोल्दाखेरि।
ए त्यो पनि
तपाईँले बोलेको सुन्छ, मैले बोलेको त जाँदैन क्या।
गाह्रो पो रहेछ त सबैजनाको।
त्यसले मोबाइलबाट गर्नुपर्छ क्या, यहाँ डेस्कटपबाट हुँदैन।
तपाईँको एनिडेक्स अन गर्नु त, म त्यहीँबाट हेरिदिन्छु।
एकैछिन सर ल। के के सर, यो लाङफाङै हो सर।
होइन, सबैको त्यस्तै हो नि, मैले यहाँ पढाउँदा पढाउँदै कति ह्याङ भइरहेको हुन्छ बेला बेला फोटोसप।
लिनु सर नम्बर।
त्यही अघिकै होइन त, लास्टमा 021 भएको।
त्यही हो।
एक्सेप्ट गर्नु त।
हजुर गरेर।
तपाईँकोमा इन्स्टल भइसक्यो, रेजिस्टर गरिसक्नु भयो होइन त?
रजिस्टर गराएको छैन सर, हेर्नु त।
त्यो इन्स्टल चाहिँ भयो?
भयो यो हेर्नु त।
ए त्यो होइन, त्यो होइन, म अर्को नयाँ पिएसटी भ्युवर भन्ने सफ्टवेयर।
त्यो गरेको थिएँ, भयो होला सर त्यो। त्यही भएर रिस्टार्ट गर्नु भनेको।
रेजिस्टर पनि, ए रेजिस्टर पनि गर्नुभयो?
रजिस्टर भएको छैन सर।
जस्तै यो पिएसटी लेखेर सर्च गर्ने, यसरी आउँछ पिएसटी प्रिफरेन्सेस भनेर, यसलाई चाहिँ एकचोटि ओपन गरिदिने अनि यसरी आउँछ। यहाँ सबैजनाकोमा यसरी नै आएको हुन्छ, हेर्नु त रेजिस्टर भनेर है।
ओके।
अनि यो रेजिस्टर लेखेकोमा क्लिक गरिदिने अनि मैले अघि पठाएको इन्फर्मेसनलाई नै यहाँनिर चाहिँ कपी पेस्ट गर्नु पर्यो तपाईँहरूले।
मेरो त कम्प्युटरै सटडाउन भयो त सर।
त एक्चुअली रिस्टार्ट गर्नु त।
रिस्टार्ट हुन्छ।
जस्तै अब युजर नेममा तपाईँले मैले यहाँ जे पठाएको छु त्यही युजर नेम हाल्नु पर्यो। जस्तै मैले यहाँ यसरी युजर नेम हालिदिएँ। अब सिरियल नम्बरमा चाहिँ कपी गरेर यो पेस्टको बटन थिच्नु पर्यो फेरि। जस्तै मुनि यो पेस्ट लेखेको छ, यसमा थिच्नु पर्छ। सुरुमा चाहिँ म यसलाई कपी गर्छु। जस्तै यहाँनिर छ यो सिरियल नम्बर, मैले यति भागलाई चाहिँ राइट क्लिक गरेँ, कपी गरिदिएँ। अब मैले चाहिँ सिरियल नम्बर लेखेको ठाउँमा गएँ। अब यहाँ चाहिँ के हुन्छ भने मैले डाइरेक्टली कन्ट्रोल भी गरिदिएँ भने चाहिँ यसरी एउटा मात्रै बक्सामा पेस्ट हुन्छ, सबैमा पेस्ट हुँदैन यसमा चाहिँ।
हजुर
त्यही भएर चाहिँ मैले यसमा चाहिँ
हजुर
तोरा हम कथी कहलियौ आदमियो चाहिए तोरा कहलियौ कि
यो मुनिको पेस्टमा चाहिँ क्लिक गर्नु पर्यो यसरी,
फोन उठबै छलै ने बाहर गेलक।
हजुर हजुर।
अनि
हमरा
तोरा 2 साल करैते तऽ हम ओहू सन पेमेंट हम कऽ लेती ने।
ओकेमा क्लिक गरिदिनु पर्यो। ए रेजिस्टर्ड भयो।
हम कथी कहलियै फेन अखन ता नहि छै तकरा
अब चाहिँ तपाईँले जति पनि पिएसटीहरू छन् त्यो सबैलाई तपाईँले फोटो जसरी चाहिँ देख्न
आ नहि एलै।
गेलै ने, स्कैन सब करऽ पड़तै ने।
सक्नुहुन्छ।
हजुरको ड्राइभ देखाउँछ सर मेरो यहाँ तपाईँले
नजर स्कैन करऽ पड़तै।
ना देखो ना।
यो मेरो सिस्टममा देखाएको ड्राइभ।
ओकर फोटो हो गेल तोरा भैया के?
फोटो ओहिमे नहि है।
तपाईँले अपलोड गर्नुहुन्छ नि त्यो ड्राइभ क्या।
मोबाइल फोटो तऽ है नहि।
हाँ।
हजुर कस्तो पो
तपाईँले अपलोड गरेको ड्राइभहरू पनि ल्याउनु न सर, त्यहाँबाट एउटा पिएचडी डाउनलोड गर्नु न। एकैछिन। हिजो ल्याउनु पर्ने हो।
त्यो हिजो त आज एक दिन भएन, भोलि बिहान ल्याइन्छ, एक दिन जग्गा पनि हुन्छ नि त। 300 दिनु पर्ने।
के त?
8 बजी त आएर।
अफ नै भतिजो त्यसो भए।
अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, जस्तै पिएसटी हो नि यो, पहिला जस्तै तपाईँको अब प्रिभ्यू देखिँदैन थियो पिएसटीको होइन। अब यो सफ्टवेयर हालिसके पछाडि चाहिँ पिएसटी फाइल पनि हामीले ओपन नगरिकनै यसरी चाहिँ यसको चाहिँ कस्तो छ भनेर हेर्न मिल्यो। यो पिएसटी भ्युवरले गर्ने काम भनेको चाहिँ त्यही हो, त्यसले पनि तपाईँको धेरै समय चाहिँ बचत गर्छ।
सबैजनाले ट्राई गर्नु, कसैकोमा भएन भने मलाई खबर गर्नु त।
पिडिएफ हुँदैन त्यस्तो पिडिएफको?
हजुर, यो पिएसटी हेर्न मिल्यो त है, ओपन नगरिकनै?
पिडिएफको होइन, पिडिएफको चाहिँ।
ए पिडिएफ त मिल्दैन, पिएसटी चाहिँ मिल्यो।
सर यो मेरो यो स्पिकर हेर्नु सर, किन हुँदैन त? बोलेको किन सुन्दैन? यताबाट उता बोलेको। हजुरले बोलेको सुन्छु म, यताबाट बोलेको हजुरले सुन्नु हुँदो रहेछ क्या।
सर यो पिएचडीमा चाहिँ हामीले युजर नेम चाहिँ देखाइरहेको छैन, सिरियल नम्बर मात्रै देखाइरहेको छ, दुई ठाउँमा त्यही पेस्ट गर्ने हो।
युजर नेम मैले त्यहाँ ग्रुपमा पठाएको छु नि, त्यहाँ माथिको।
युजर नेम त पठाउनु भएको छ, जो हामीले पिएचडीमा चाहिँ सर्चबाट गएर पिएचडी सर्च गरिसकेपछि सिरियल नम्बर हान्ने आउँछ होइन?
हजुर हजुर।
सिरियल नम्बर चाहिँ माथि सिरियल नम्बर हानिसकेपछि तल पनि सिरियल नम्बर आउँछ, चारवटा कोठा गरेको आइरहेको छ कि सर।
तपाईँले जस्तै माथिको युजर नेममा त यति कपी गरेर हाल्नुभयो होइन, त्योसम्म
युजर नेममा युजर नेम भनेर देखाइरहेको छैन, सिरियल नम्बर भनेर देखाएको छ माथिमा।
होइन, माथिको भागमा यसलाई पेस्ट गरिदिनु यसलाई, अनि मुनिको भागमा चाहिँ यति भागलाई कपी गर्नु, अनि लगेर चाहिँ त्यहाँनिर पेस्ट लेखेको बटनबाट चाहिँ पेस्ट गर्नु।
हजुर
भन्न खोजेको कन्ट्रोल भी गरेर नगर्नु, त्यहाँ पेस्ट लेखेकै बटन छ नि, हो त्यो थिचेर चाहिँ पेस्ट गरिदिनु।
हजुर। ए माथि सिरियल नम्बर हाल्ने सर, तल चाहिँ युजर नेम हाल्ने, तल चाहिँ सिरियल नम्बरलाई कपी गर्ने होइन सर?
हजुर हजुर
अनि पेस्ट गर्ने हो, माथि कन्ट्रोल बी नगर्ने।
हजुर हजुर। माथि त कन्ट्रोल भी गर्दा पनि हुन्छ, मुनिकोमा चाहिँ तपाईँको कन्ट्रोल भी गर्दाखेरि डाइरेक्टली सबै पेस्ट हुँदैन, त्यही भएर चाहिँ त्यो पेस्ट लेखेको अप्सनको सहायता लिने।
ए ठिक ठिक सर, अहिले भयो सर। हजुर अब हामीले पिएचडी लेखेका फाइलहरूलाई चेक गर्न मिल्यो है?
स्पिकर।
हजुर हजुर,
के अरू केही एक्टिभेट गर्नुपर्छ र?
पर्दैन, त्यति भयो भने भइहाल्छ।
अब पिएचडी लेखेको चाहिँ फाइलै कता गयो? आज मेरो फोटोसप नै खुलिरहेको छैन, किन होला खै? ए भिडियो रेन्डिङ गरे भएर मिक्सिङ भिडियो गर्न लगाएर ह्याङ भएछ।
हाम्रो सरको त खै मलाई माइकमै पो खराबी छ कि जस्तो लाग्न थाल्यो अहिले आएर।
स्पिकर जोडेको थियो क्या सर मैले स्पिकर। हजुरले बोलेको क्लियर सुन्छ, मैले बोलेको सुन्दैन क्या तपाईँले।
हेलो हेलो, यहाँ पसलमा आउनु न। 2067, 2067 क्या, 2067।
स्क्रिन रेकर्डर पनि हुन्छ नि सर डाउनलोड सर?
हजुर।
स्क्रिन रेकर्डर क्या, जो जस्तो हजुर रेकर्ड गर्नु त्यस्तै क्या स्क्रिन रेकर्डर।
ए त्यो चाहिँ अर्कै, मैले पनि क्र्याक फाइलै चलाएको, हेर्नै पर्छ।
ए
टेस्टिङ
हजुर।
तपाईँको यो सायद माइक्रोफोनै प्रब्लम छ जस्तो लाग्यो कि, सामान्य भए त म हेरिदिन्थेँ। यो एकचोटि कम्प्युटरवाला मान्छेलाई नै एकचोटि तपाईँले देखाउनु पर्छ हौ।
आज एउटा नयाँ, आज एकदम जीवनभरिको एउटा सिकाइ आज भयो सर। झन् पिएचडी फाइल चाहिँ नदेखिने एक एक गरी खोल्नु पर्थ्यो,
हजुर हजुर
अनि बल्ल चाहिँ यो पिएचडी भ्युवर डाउनलोड गरेपछि देखाउँदो रहेछ कि।
हजुर, यसले धेरै सजिलो पार्छ नि।
म त आज पिएचडी फाइलहरू कतिपयलाई चाहिँ अब टिपमा गराउँथेँ, तर कोही त पिएचडी नै गराउनु पर्ने पनि हुन्छ होइन।
ल सर, म चाहिँ अब आइपिएल हेर्नु लागेँ है सर। आज आइपिएल क्वालिफाई छ, आरसिबीकै हेर्नु पऱ्यो है सर म चाहिँ।
हजुर हुन्छ हुन्छ, अब म पनि लगभग आज 2 घन्टा नै बस्यो। मेन कुरा चाहिँ आज अब के के सिक्ने भन्ने कुरा थियो, मैले सबै कुरा यहाँ लेखेकै छु कि। अब आउँदो क्लासहरूमा यो टपिकमा म अलिक मजाले भन्छु।
अब सर मजाले आइपिएल हेर्नु पऱ्यो सर मजाले। कति?
ल सर, ल हुन्छ।
हजुर।
मेरो भयो सर, त्यो यति बेला त मेरो कम्प्युटर अफ भयो सर।
त्यो त तपाईँको के ह्याङ भएरै होला हो, अन भएको छैन अझै?
मेरो पनि अफ भयो सर, इन्स्टल गर्दाखेरि त मेरो पनि अफ भयो, रिस्टार्ट नै भयो मेरो पनि।
अन भयो।
एकचोटि त रिस्टार्ट गर्नुपर्छ, रिस्टार्ट गरेर पनि खुलेन र?
होइन, त्यति बेला झन्डै स्टार्ट गरेर खुल्यो सर।
970।
ए अब तपाईँले पिएसडी फाइल छ भने एकचोटि हेर्नु त,
केमा गएर हेर्ने सर?
कुनै एउटा पिएसडी फाइल छ भने ड्राइभमा हेर्दा भइहाल्छ।
के हो?
त्यो पिएसडी चाहिँ फोटो जसरी नै देखिन्छ।
थाहा
ड्राइभमा।
त्यो नम्बर छैन कि भाइ रमाइलो। फेरि फेरि भन्नु। 9 7
0 9 4 7 7 7
वाईफाई होना है तो एकटा फोटो
9।
भेज देत व्हाट्सएप में।
हिरामाया मगर होइन, 1650 है।
हाँ, मोबाइल में का भेज देते
हाल
8 साल वाला कान देखाइ छै दुनू।
कान देखाइ छै।
हाँ, तो लाइव भेज दो तो व्हाट्सएप में।
एडिट सिडिट काट्ने बेला पनि।
एडिट सब वाला नहीं भेजेला।
कसैलाई केही त्यस्तो कुराहरू छ आउने क्लासहरूमा सिकौँ जस्तो लाग्ने त्यस्तो केही छ भने भन्नुहोस्। अब लगभग 2 घन्टै हुन लागेछ आज त टोटल ड्युरेसन बसेको। सबै भिडियो रेकर्ड चाहिँ अहिले म हालिदिइहाल्छु तुरुन्तै।
कस्तो भन्नाले सर, यो क्लास सकेपछिको अर्को नेक्स्ट क्लासमा सर।
हजुर हजुर, जस्तै मलाई अगाडि तपाईँको एकजनाले विवाह डिजाइनको भन्नुभएको थियो, एकजनाले फोटो फ्रेमको सिक्न मन छ भन्नुभएको थियो, एकजनाले फ्लेक्सको भन्नुभयो होइन, एकजनाले मनोकामनाहरूतिर जुन त फोटो राख्छन् त्यस्तै खाले ब्याकग्राउन्ड हटाउने भन्नुभयो। अब तपाईँहरूसँग पनि त्यस्तै कुनै टपिक छ भने मलाई भन्न सक्नुभयो। अब क्लासमा भ्याइयो भने भ्याइयो, भ्याइएन भने पनि त्यो टपिकमा म रेकर्डेड भिडियोहरू बनाएर तपाईँलाई प्रोभाइड गरिदिन्छु।
ए हो सर, अब ग्राफिक डिजाइनमा चाहिँ अब हामीले चाहिँ ब्यानर स्यानर डिजाइनहरू गर्नुपर्ने त्यो भइहाल्यो। फोटो स्टुडियो भएको हामी साथीहरूलाई चाहिँ फोटो फ्रेमहरू अब त्यो डिजाइनहरू बर्थडे एनिभर्सरी हरेक कुराहरू हुन्छ, त्यो चाहिँ कम्पलसरी भइहाल्यो।
हजुर
अनि साथसाथै अब आफ्नो प्रचार प्रसार गर्नलाई आफ्नो पसलको बारेमा चाहिँ त्यो डिजाइन पनि गर्नै पऱ्यो। अब चाडपर्व आएपछि मान्छेहरू डिजाइन गर्न आइहाल्छन्, त्यो हामीलाई त अनिवार्य हो सर, त्यो पनि अब अरूले पनि राख्नु भएको होला।
हजुर हजुर,
अब म झन् भर्खरै नयाँ फ्लेक्स मेसिन झारेको भएर अब ब्यानरहरू पनि गराउन सुरु गरिरहेको छु सर।
ए हजुर हजुर
फ्लेक्सको डिजाइन चाहिँ अनिवार्य चाहिन्छ मलाई पनि फेरि। अब यस्तो हुन्छ, सधैँ सबै कुरा सिकेर कहिले पनि सकिँदैन सर, नयाँ नयाँ टेक्निकल नयाँ कुराहरू आइरहेको हुन्छ। त्यही कारणले हामी चाहिँ यति सकेका छौँ र यति सिकिसकेका छौँ भनेर कम्प्लिट भएर त कहिले बस्न सकिँदैन, किनभने योभन्दा 2 वर्ष 3 वर्ष अगाडि पनि त हामी यहीमा इनफ छ भन्ने भएको थियो नि त।
हजुर हजुर, हो
अब अहिले चाहिँ अब एआईको जमाना आइसक्यो, एआईमा त्यत्तिकै अपडेट हुनु पऱ्यो, अब ग्राफिक डिजाइनमा त्यत्तिकै अपडेट हुनु पऱ्यो, हरेक कुराहरू अब पहिला जाने कुरोमा पछि फेरि धेरै डिजाइन फरक भइहाल्छ।
हो,
त्यस कारणले गर्दाखेरि हामी सबै जानिसक्यौँ, अब पुरा भइसक्यो भनेर बस्नु कहिले पनि हुँदैन सर। त्यही भएर हजुरसँग नयाँ नयाँ कुराहरू हजुरले चाहिँ रिसर्च गर्नुहुन्छ, हजुरले फेरि केही कुराहरू अपडेट भएको हामीलाई पठाउनुहुन्छ, हामीले पनि अब त्यसमा चाहिँ ओहो सिक्नुपर्ने रहेछ है यो कुरा भनेर हामीले पनि हजुरलाई पनि चार्ज दिएर हामीले हजुरको पनि टाइमलाई चाहिँ खेर नफालेर हामीले पनि दिनुपर्छ, हामी पनि अपडेट हुनुपर्छ हजुर सँगसँगै। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ ठिक छ सर।
हजुर हजुर हो।
मलाई चाहिँ अब सबै चाहिन्छ कि सर फेरि, किनभने स्टुडियो भएको भएर अब ग्राफिक डिजाइन पनि चाहिने भयो, फोटोसपको पनि चाहिने भयो, अन्य डिजाइनहरू सबै चाहिन्छ। म त सबैमा चाहिँ चाहिनेमा छु भनौँ न।
ए हुन्छ हुन्छ, मैले सबैको टपिक लेखेको छु। अब मिलाएर कति दिन बाँकी छ सिक्दै गरौँ। अब अरू नभएको कुरा पनि म रेकर्डेड भिडियोहरू सबैलाई प्रोभाइड गरिदिइहाल्छु।
ए हुन्छ, रेकर्डेड भिडियो भए पनि केही कुराहरू हामीले टाइम भएको बेला हेर्छौँ। अब सिक्नै पर्ने भयो भने फेरि अनलाइन जोडिदिउँला, अर्को नेक्स्ट एडभान्स भन्ने हुन्छ होला त फेरि छुट्टै केही।
त्यो अलिक पछि अब एडभान्स पढाउन मैले पनि अझै अब मजाले सिक्नु पऱ्यो।
अहिले जे जे हजुरले चाहिँ गराइरहनु भएको छ, जे होस् हजुरको सिकाउने शैली, सिकाउने कुराहरू, एउटा हजुरको एउटा भिडियो हेरेको थिएँ मैले, म चाहिँ छुच्चो थिएँ, निकै छुच्चो छ, तर राम्रो डिजाइन दिन्छ र मन पराउनु भएको छ भन्नुभएको थियो नि।
हो
त्यो चाहिँ एकदम हेरेर मन लाग्छ हजुरको होइन। ठिक छ, अब हाम्रो त्यसो भए आज 6 बजीदेखि नै सुरु गर्नुभएको थियो सरले?
हजुर हजुर, मैले आज सबै क्लासहरूलाई कम्बाइनमै एकै ठाउँ जोइन गरेको थिएँ, त्यही भएर हो।
ए ठिक छ सर, अब टाइम 2 घन्टा लिनु भएको रहेछ। अब ठिकै छ, म चाहिँ मैले बढी अब अगाडि हेरेन कि त्यो चाहिँ लिङ्क। म त हिजो अस्ति चाहिँ 7 भनेको चाहिँ 7:15 7:10मा जम्मा भइरहेको हुन्थ्यो नि, त्यही भएर।
ए हजुर हजुर हो। होइन, म चाहिँ अब क्लास सकिन लाग्यो, कतिपय कुराहरू छुटेको होला, किनकि तपाईँहरूले अब सुरुमा सिक्दाखेरि अब यो सिक्न पाएँ भनेर चाहिँ सिकेको हुन्छ, भरे त टपिकै आएको छ कि छैन होइन, सबैजनासँग बुझ्नु त पऱ्यो नि त।
हो हजुर हजुर, ठिक छ सर। अब केही कुरा छुटेको फेरि भिडियो पनि हेर्न सक्यो।
ल हुन्छ, त्यसो भए मैले आजको यो क्लास इन्ड गरिदिएँ कि यसको भिडियो म तुरुन्तै प्रोभाइड गरिदिइहाल्छु। अब भोलिको क्लासमा मैले अघि सबैजनासँग फिडब्याक लिएको छु, म त्यही अनुसारले तपाईँहरूलाई अब के कस्तो छ मैले जानेको कुरा सबै गाइड गर्छु नि।
ए ओके सर, ओके हस्।
ल, यो सफ्टवेयर इन्स्टलेसनमा केही प्रब्लम भयो भने मलाई मेसेज गर्नु न, प्रायः त सजिलै छ, हेर्न सक्नुहुन्छ। केही प्रब्लम भइहाल्यो भने मलाई मेसेज गर्दा भयो।
हुन्छ सर।
ल, सबैजनालाई धन्यवाद है त।
ओके।
ल बाई बाई सर, हजुरलाई पनि अब गुड नाइट आज।
ल सर, ल।